सो सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। फेरि पनि अर्को normal podcast with normal people सोमा चाहिँ फेरि अर्को यस्तो व्यक्तित्वलाई लिएर म चाहिँ उपस्थित भइसकेको छु। सो फेरि पनि नेक्स्ट एपिसोडमा चाहिँ हामी आइसकेको छौँ। नेक्स्ट एपिसोडमा चाहिँ आज हामी चाहिँ कुरा गर्न गइरहेको छौँ फोटोग्राफीको बारेमा। दाइ हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम दाइ?
मेरो नाम हरि पाण्डे।
अनि हजुर अहिले आजकल केमा व्यस्त हुनुहुन्छ दाइ?
म प्रिन्टिङ सेक्सनमै बिजी छु, फोटोग्राफीको एउटा सेक्टर जुन फोटो धुलाई छपाईमा एकदम व्यस्त छु।
हजुर हजुर। यो प्रिन्टिङ भनेको के हो खास दाइ?
फोटोलाई कागजमा उतार्ने होइन, उतारेर एउटा चित्र बनाएर त्यसलाई चाहिँ हामीले हिस्टोरिकल्ली हिस्ट्री क्रिएट गर्ने एउटा डिजिटल्ली भएको कुराहरूलाई चाहिँ जस्तै अब हामीले त्यो भोलि नआउनु पनि सक्छ नि त, त्यसलाई चाहिँ एउटा फ्रेमिङ गरेर राख्ने अथवा यस्तो एउटा कुनै एउटा देखिने आँखाले देखिने भित्तामा सजाएर राख्ने फोटो बनाउने काममा व्यस्त छु।
हजुर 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 हजुर। ए अनि आजकल चाहिँ जुन यो व्यवसाय व्यापार अलिक नफस्टाएको जस्तो छ, हजुरको के छ दाइ यो अवस्थामा?
होइन, यो व्यवसाय चाहिँ नफस्टाएकै हो होइन, व्यवसाय क्रमिक रूपमा घट्दै गएको हो होइन, यो लामो समय पनि भयो, तर यसमा चाहिँ इम्पोर्टेन्स चाहिँ धेरै छ क्या यो व्यवसायमा।
हजुर हजुर।
त्यो भएर यसलाई व्यावसायिक रूपमा भन्दा पनि अब जस्तै हबीको रूपमै प्रोफेसनल्ली लिइसक्यो, प्यासनमै गइसक्यो कि आजभोलि।
प्यासनमा। हजुर। जुन अब थोरै हजुरको म बाल्यकालतिर जान्छु, जुन हुन्छ नि मान्छे, हजुर कति पढ्नुभएको छ दाइ?
म ब्याचलर गरेको थिएँ
हजुर, नेपालबाटै गर्नुभयो?
नेपालमै।
जुन मान्छेको हुन्छ नि, जुन अहिले हजुर प्रिन्टिङ पेसामा हुनुहुन्छ, फोटोग्राफी लाइनमा हुनुहुन्छ, एउटा पार्ट छ, जुन बच्चा बेला नै हजुरको यही सोच थियो कि हबी थियो कि कुनै छुट्टै थियो दाइ?
पहिला म स्कुल पढ्दै थिएँ, मेरो आफ्नो दाई एउटा हुनुहुन्थ्यो यो इन्डस्ट्रीमा।
हजुर
त्यति बेला चाहिँ जस्तै दुई चारवटा नेपालमा एउटा दुईवटा मात्रै ल्याबहरू थियो क्या।
हजुर
त्यति बेला चाहिँ हाम्रो पालामा चाहिँ रिलको जमाना थियो, कलर फोटो भर्खरै आएको थियो।
हजुर
म टिनेजर हुँदाखेरि स्कुल लगभग लगभग 9-10 मा पढ्दाखेरि, अनि त्यो हुँदाखेरि चाहिँ रिल एउटा पायो भने चाहिँ अनि हामी त्यो ल्याबमा धुलाउनु जान्थ्यौँ क्या मेरो दाइकोमा।
हजुर। ए कस्तो आउँछ भनेर?
उहाँ चाहिँ कस्तो आउँछ अब फोटो कस्तो कसरी बन्छ क्या, त्यो सिलसिलामा हामीले फोटो हेर्दै जाँदाखेरि चाहिँ यो कुराहरू गर्दै गयौँ क्या।
त्यही त। हजुर
अनि त्यसपछि मलाई पनि त्यो फोटो आउनलाई 1 घन्टा 1.5 घन्टा लाग्थ्यो, त्यो पनि मेरो आफ्नै भएको भएर, अदरवाइज त 2-3 डेज लाग्थ्यो।
हजुर।
त्योभन्दा अगाडि ब्याङ्कक लगेर सिङ्गापुर लगेर धुलाउँथ्यो अरे कि मान्छेहरूले फोटो। अनि त्यो हेर्दा हेर्दा मलाई पनि एकदम धेरै इन्ट्रेस्ट भयो क्या त्यसमा, प्रिन्टिङमा।
प्रिन्टिङमा यो कति सालको कुरा हो दाइ यो?
यो 2045-46 सालतिरको कुरो हो।
हजुरको जन्म कुन ठाउँमा भयो?
मेरो यहीँ हो ललितपुर साधो बाटो
हजुर। जुन अहिलेको त्यस्तो अलि बिगबिग्ती छ नि त, गाडीहरू नोइजहरू छ नि, जुन तपाईँको बेलामा कस्तो थियो दाइ, अलिकति सिचुएसन भनिदिनु।
हो। मेरो बेलामा त एकदम खाली थियो यो काठमाडौँमा।
खालि।
जस्तै अब मेरो घरबाट तपाईँको साधो बाटो पुलिस चौकी देखिन्थ्यो, अहिले मेरो घरबाट त्यहाँ जानलाई मलाई हिँडेर जानु पनि 5 मिनट, त्यति ट्राफिक भइसक्यो र त्यति घरहरू भइसक्यो क्या।
हजुर
त्यो हुँदाखेरि चाहिँ जस्तै अब हामी कुनै कुनै बेला अब हामी खोलामा पौडी खेलेर आएर चक्रपथमा सुत्थ्यौँ, त्यस्तो टाइमिङ पनि थियो होइन।
हजुर हजुर
अनि त्यो गाडी चाहिँ जस्तै अब मेरो घर साधो बाटो एकान्त कुना उहाँ जाउलाखेल, त्यहाँबाट गाडी आएको भाइब्रेटिङ भएर थाहा हुन्थ्यो क्या, हो गाडी आइरहेछ भनेर।
हजुर। ए हजुर।
त्यो एकान्त कुनामा गाडी आउँदाखेरि त्यो भाइब्रेटिङ हुन्थ्यो क्या, त्यस्तो अवस्था थियो।
पहिलाको जुन रोड व्यवस्थापनहरू कस्तो थियो दाइ जुन तपाईँको बेलामा?
त्यति बेला रोड राम्रै थियो हाम्रो पालामा नि होइन। जुन अब जस्तै अब हामी मेनली चक्रपथभित्र भएर होला होइन, यो पिच बाटोहरू नै थियो होइन, त्यसमा चाहिँ कुनै त्यो थिएन।
हजुर। सात दहबाट भन्नुभयो कि चक्रवात बस?
सादो बाटो चक्रपथ भनेको चाहिँ यो जस्तै 27 किलोमिटरलाई चक्रपथ भन्छ क्या।
सात दहबाट। ए ए हजुर हजुर।
यो चाहिँ राउन्ड एउटा बनाएको छ नि, त्यो 27 किलोमिटर छ, त्यसलाई चाहिँ चक्रपथ भन्थ्यो क्या।
ए हजुर। ए पहिला चाहिँ, अहिले त रिङ रोड भन्नु।
रिङ रोड, त्यो रिङ रोडलाई नै चक्रपथ, अब रिङ रोड इङ्ग्लिसमा भयो, चक्रपथ नेपालीमा भयो।
जुन पहिलाको मैले त यो नर्मल पोडकास्टमा पनि कुरा भएको थियो, पहिलाको चाहिँ वान वे बाटो थियो भन्थ्यो नि त है। पहिलाको जुन तपाईँले कति सालमा चाहिँ गाडी चढ्नुभयो? जस्तै बस अहिले चढ्छौँ नि हामी, कति सालमा चढ्नुभयो
हजुर, त्यो त अब म धेरै सानोमै चढेँ होला, किनभने अब मैले त अब 32, 35, 36 सालतिरै चढिसकेँ क्या।
हो? हजुर। जुन त्यतिखेर जुन हुन्थ्यो नि दाइ ट्रान्सपोर्टेसन भाडा कति हुन्थ्यो दाइ त्यतिखेर?
त्यति बेला एक सुक्खा हुन्थ्यो होला, एक सुक्खा।
एक सुका। जुन अहिलेको जस्तो गाडी पहिला सुरुमा बाइकहरू आयो कि साइकल आयो कि गाडी आयो दाइ त्यो
त्यति बेला गाडी नै थियो होइन, गाडी बसहरू थियो, जर्मनी बसहरू थियो, अनि सादा बस थियो क्या।
मेनमा फर्स्ट? हजुर। ए
होइन। अनि त्यसपछि गएर त्यो साइकलहरू पनि थियो।
हजुर।
अनि यो बाइकहरू चाहिँ अब एकदम कमै मात्र थियो, अब एकदम धेरै पैसा हुनेहरूले लाखौँ रुपियाँ त्यति बेला रोपनीको जग्गा आउँथ्यो एउटा बाइक किन्नलाई, त्यस्तो थियो
हो। ए, अनि जुन त्यतिखेर त राजाको बेला थियो है दाइ, राजालाई देख्नुभयो प्रत्यक्ष हजुर?
राजाको बेला। एकदम किन नदेख्नु, अब म मेरो एउटा दाजुको बिहा, उहाँ चाहिँ आर्मीको फ्यामिलीको होइन, अस्ति भएर हिजो 2 दिन अगाडि पनि कुरा गरिरहेको थियो, दाइको बिहामा राजा वीरेन्द्र आउनु भएको थियो है भनेर।
हजुर। ए, जे होस् हजुरले प्रत्यक्ष देख्नु भएको छ।
किन नदेख्नु भाइ, एकदम एकदम रोयल फ्यामिली सबैलाई प्रत्यक्ष नै देखिएको छ।
जे होस् त्यतिखेर सिस्टम के राजाको सिस्टम थियो नि, जुन अहिले भएको चाहिँ नेताको सिस्टम छ, त्यो सिस्टम र यो सिस्टममा कुन सिस्टम राम्रो लाग्छ दाइ?
त्यो सिस्टम अलिक टाइटली थियो, टाइट भने जस्तै अब अहिले जसले जे गरे नि भयो, जसलाई जस्तो अवस्थामा राखे पनि भयो होइन।
हजुर हजुर हजुर
अहिले अब त्यति बेला चाहिँ जस्तै ल एन्ड रुल्स अलिक टाइट थियो, कानुनी होइन, कानुनी हिसाबमा जस्तै अब अहिले पो एउटा चौकीमा डिएसपी इन्चार्ज थियो भने त्यति बेला हल्दार इन्चार्ज हुन्थ्यो क्या।
हजुर। ए, त्यस्तो कानुन थियो।
पाँचजना त्यहाँ पुलिस चौकीमा एउटा वडामा एउटा पुलिस चौकी हुन्थ्यो, 5 जना हुँदाखेरि पनि त्यो टोलको मान्छेहरू पुलिस देख्ने बित्तिकै कन्डिसनमा बस्थ्यो क्या।
ए, जे होस् अहिलेको भन्दा पहिला सिस्टम ठिक, रुल एन्ड रेगुलेसन।
एकदम एकदम राम्रो थियो, त्यो सुरक्षा थियो।
हजुर। अनि जुन राजाको पालाको मान्छे हजुर होइन, जुन अहिले त यस्तो अवस्था छ होइन, अनि त्यो त्यतिखेर त्यो पसलहरू हुन्छ नि त, अहिले जुन पसल त बिक्री ठाउँै पछि लाइनै पछि हुन्छ नि, त्यो के अवस्था थियो दाइ?
त्यति बेला पनि पसलहरू त थियो, पसल जस्तो व्यापार गरेर खाने अवस्था, राजाले जस्तो राजाको शासनमा खान नपाउने भन्ने थिएन, आफ्नो आफ्नो जे व्यवसाय गरेर खाए पनि हुन्थ्यो।
थियो है। हजुर। ए हजुर। अनि जुन यो फोटोग्राफीको जुन मेन प्रिन्टिङ लाइनमा चाहिँ कति वर्ष उमेरदेखि लाग्नुभयो दाइ हजुर?
म लगभग 15-16 वर्षदेखि लाएँ।
15-16 वर्ष। त्यतिखेर के अरे यस्तै ल्याबमा काम गर्नुहुन्थ्यो कि खुद तपाईँको थियो कि कसै?
मेरो दाजुको थियो, मेरो फुपूको छोराको ल्याब थियो होइन।
हजुर।
अनि जस्तै मलाई चाहिँ एकदम धेरै इन्ट्रेस्ट, अब एउटा त्यति बेला त हाम्रो पालामा त अब तपाईँलाई भन्दाखेरि अचम्म लाग्छ, 5 रुपियाँ एक स्कुल जाँदाखेरि 1 रुपियाँ एक मोहर दिन्थ्यो कि टिफिन।
ए
अनि 5 रुपियाँ भयो भने चाहिँ हामी हलमा गएर फिल्म हेरेर, अब जस्तै त्यति बेला त जस्तै अब हामी ड्रेस सर्कर स्पेसल हेर्दैन थियौँ होला, थर्ड क्लास हेर्थ्यौँ होला, सेकेन्ड क्लास हेर्थ्यौँ होला होइन।
हजुर। हो।
तर त्यसमा पनि 5 रुपियाँमा खाजा खाएर 3 मोहर बच्थ्यो क्या, त्यो टाइमिङ थियो।
ए
अनि त्यो हुँदाखेरि चाहिँ जस्तै अब एउटा रिलको धुलाएको फोटो धुलाउँदा 185 रुपिस जान्थ्यो क्या, मोर देन 30 कपी आउने बित्तिकै।
ए हजुर।
अनि 185 रुपियाँ भयो भने हामीलाई कति कति खाजा खानु पुग्यो। अनि मेरो दाइले मलाई फ्री अफ कस्टमा धुलाइदिने। अनि त्यो भएपछि म जसको मेरो साथीहरूको हुँदाखेरि पनि त्यो रिल लिएर अनि त्यहाँ धुलाउनु जाने कि,
हजुर। ए, सस्तो पर्छ नि।
सस्तो होइन, मलाई त पैसै नलिने भयो। अब त्यो 185 रुपियाँ त अनि हामी बचत गरेर खाने भयो नि त सबै साथीहरू मिलेर।
हो।
अनि त्यो हामीलाई त महिना दिन खर्च हुन्थ्यो क्या।
ए
अनि त्यो जसको घरमा जे इभेन्ट भए पनि रिल पाउनु बित्तिकै अब धुलाउनु गइहाल्ने क्या एक दिन।
ए अनि जुन तपाईँले जुन एनालगको कुरा गरिरहनु भयो नि, तपाईँले काम गर्नुभयो त्यतिखेर, जस्तै अहिले 6 कपीको 150 अथवा 200 भन्छन् नि मान्छेले, 250 पनि लिन्छ, त्यतिखेर 6 कपीको कस्तो हुन्छ?
त्यति बेला जस्तै 4 कपी फोटो आउँथ्यो पासपोर्ट साइज, 40 रुपियाँ पर्थ्यो खिचेको, खिचेर अनि धुलाएर दिँदाखेरि नेगेटिभ शुद्धै दिन्थ्यो होइन, उसलाई मास्टर कपी जस्तो नेगेटिभ हुन्थ्यो, त्यसको चाहिँ 40 रुपियाँ कस्टिङ थियो मैले काम गर्दाखेरि।
ए ए, खिचेको धुलाएर। हजुर। त्यो कति दिन लाग्थ्यो दाइ? त्यो त्यहीँ हुन्थ्यो कि के हो?
त्यो होइन वान डे आजको भोलि लिन्थ्यो, अथवा इमर्जेन्सी लिँदाखेरि चाहिँ अलि अब जस्तै त्यति बेला नि कस्टली चाहिँ हाई नै थियो, 150 रुपिस समथिङ कति लिन्थ्यो होला। यो चाहिँ 2050 सालतिरको कुरो होला, भनेपछि आजभन्दा 30 वर्ष अगाडिको कुरो।
ए हजुर।
30 वर्ष अगाडि पनि 150 फोटोको रेट चाहिँ बढेको छैन
ए, जे होस् यसमा डेभलप हुन सकेको छैन, रेट चाहिँ इन्क्रिज भयो।
होइन। डेभलप त फोटोग्राफीमा प्राइसिङमा चाहिँ जस्तै फोटो संसारको सबभन्दा सस्तो नेपालमै पाइन्छ,
ए, जुन जस्तै 150मा 4 कपी पाइन्थ्यो होइन, अनि त्यो कतिले चाहिँ हामीले सुनेअनुसार हामी त जन्मेको पनि थिएनौँ दाइ होइन, जुन एनालग चाहिँ कुन त्यही ल्याबमै चाहिँ रिसाइकल अथवा त्यहीँ बन्थ्यो कि बाहिरै जानु पर्थ्यो?
4 कपी। जस्तै अब यसमा दुई सिस्टमको हुन्थ्यो, एउटा ब्ल्याक एन्ड व्हाइट, एउटा कलर।
हजुर।
अनि जस्तै सादा फोटोहरू चाहिँ नागरिकता बनाउन होइन, अनि विभिन्न कामहरूको लागि चाहिन्थ्यो नि त गभर्मेन्टको त्यो उनीहरूको रुल्स अनुसार यहाँ ब्ल्याक एन्ड व्हाइट फोटो चाहिन्छ भने चाहिँ त्यो स्टुडियोले आफै छाप्थ्यो। एउटा इन्लार्जर हुन्थ्यो, त्यसको 15-20 हजार रुपियाँ लिन्थ्यो र अनि ट्याङ्कमा हामी डेभलप गरेर हातले केमिकल हालेर अनि अँध्यारो कोठामा हल्लाएर अब जस्तै काउन्टिङ गर्थ्यौँ। अब केमिकल स्ट्रङ छ भने 20 काउन्टिङ गऱ्यो भने पुगिहाल्थ्यो एउटा फोटोलाई होइन।
हजुर।
अब केमिकल विक छ, अब जस्तै 2, 5, 7 दिन बनाइसकेको छ भने चाहिँ त्यसलाई जस्तै अब 50 काउन्टिङ गर्ने, जस्तै एक्सपोजर जस्तै लाइट एउटा गर्ने अनि त्यो पाना घुमाउने, फेरि अर्को लाइटिङ गर्ने, फेरि पाना घुमाउने, होइन। त्यसरी एउटा फोटोमा एउटा स्क्वायर पेपर काट्थ्यो, अनि त्यसलाई चाहिँ फ्रेमिङ जुन स्केल नापेर चारपल्ट घुमाएर अनि काउन्टिङ चाहिँ सिमिलर गरेर अनि केमिकलमा हाल्थ्यो र अनि केमिकलमा हालेपछि एउटा बत्ती बाल्थ्यो 0 वाटको, त्यसमा चाहिँ रातो लगाउँथ्यो अनि त्यसमा लाइट पास हुँदैन थियो कि त्यो।
ए
अनि त्यसरी डार्क रुममा काम गरिन्थ्यो।
जुन तपाईँले भन्नुभयो नि त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ त्यहीँ बन्यो, अनि कलर गर्नुपर्ने
त्यही भन्यो। कलर गर्नु चाहिँ कलर ल्याबमै जानु पऱ्यो। यस्तै हाम्रो थियो, नेपालमै थियो मैले काम गर्दा।
नेपालमा थियो दाइ?
हामीभन्दा अगाडि चाहिँ जाने, हाम्रो पुस्ताभन्दा अगाडिको पुस्ताहरूले चाहिँ विदेशमा फोटोग्राफी कलर फोटोहरू धुलाउनको लागि विदेशै पठाउनु पर्थ्यो होइन। हाम्रो पालामा चाहिँ नेपालमै थियो।
जुन तपाईँले जुन एनालगमा गर्नुहुन्थ्यो नि दाइ त्यो केमिकल हल्लाएर त्यो फोटो कतिको जस्तै घामबाट उड्ने हुन्थ्यो कि के हुँदैन थियो?
हुँदैन थियो। सिमिलर अहिले जुन टेक्नोलोजीले हामीले यो फोटो बेचिरहेको छौँ नि मैले, त्यही टेक्नोलोजी नै हो जुन त्यसमा केमिकल प्रोसेसिङ वासिङ भएर ड्राई भएर आउँथ्यो।
हजुर हजुर। ए खुइलिनु भने के हुन्छ?
त्यस्तो हुँदैन थियो, त्यस्तो हुँदैन त्यो।
अनि जुन त्यो चाहिँ 4 कपीको 150 पऱ्यो।
त्यति बेला चाहिँ जस्तै 40 रुपियाँ पऱ्यो नर्मलको होइन, आजको भोलि पर्सि दिन्थ्यो होइन।
हजुर 40।
जस्तै 36वटा रिल सिद्धिएपछि फोटो डेभलप गरेर अनि त्यसपछि त्यसको अर्डर स्लिपमा कुन कुनको कति लेखेर ल्याबमा लगेर छोडिदिने, अनि त्यसले बनाएर ल्याएर दिन्थ्यो।
हजुर।
ब्ल्याक एन्ड व्हाइट आफै बनाइहाल्थ्यो, त्यसरी हुन्थ्यो।
त्यो क्यामेरा चाहिँ कति कस्ट आउँथ्यो दाइ, त्यो जुन खिच्ने क्यामेरा हुन्छ नि एनालग खिच्ने क्यामेरा?
यहाँ जस्तै त्यसमा चाहिँ दुई थरीको क्यामेराहरू हुन्थ्यो होइन। पछि गएर चाहिँ अब जस्तै त्यो 120 नेगेटिभ लाग्ने हाम्रो छुट्टै क्यामेरा हुन्थ्यो, अनि माथिबाट हामीले हेर्थ्यौँ होइन। अहिले पनि कति कति मान्छेहरूसँग त छ होला। अनि अर्को चाहिँ जस्तै अब हाम्रो अहिले जुन DSLR छ नि त्यस्तै नै हुन्थ्यो, तर त्यसमा रिल फिटिङ हुने हो क्या।
हजुर। ए एउटा रिलले चाहिँ कति हान्थ्यो फोटो?
त्यसको कस्टिङ चाहिँ 36 एक्सपोज निकाल्थ्यो।
ए त्योभन्दा धेरै हानेन।
त्यो जस्तै मिनिमम 36, जस्तै म्याक्सिमम् 36 पो। अब त्यसलाई कटिङ गराएको छ अथवा लोडिङ गर्दाखेरि लाइट कट धेरै गराएको छ भने लाइट पास हुन्छ भनेर पहिला त हेरेर लोडिङ गर्नु पऱ्यो।
हजुर।
अनि गरिसकेपछि डबल कट गरेर डबल एक्सपोज फालेर अनि त्यसपछि हामी ओके प्रिन्ट मात्र गर्छौँ। मोर 30 कपी चाहिँ बन्थ्यो क्या।
अनि जस्तै अब पहिलाको फोटो मैले पनि खिचेको छु एनालगमा चाहिँ, मलाई पनि थाहा छ क्या, जुन खिच्दाखेरि नाक बाङ्गो यसै बस्यो भने मुन्टै बाङ्गो आउँथ्यो होइन है।
आउँथ्यो,
त्यतिखेर किन कि त्यो हेर्न मिल्थेन दाइ, कि नआएर हो?
हेर्न मिल्थ्यो, भ्यू फाइन्डरबाट त हेर्न मिल्थ्यो, तर त्यो खिच्नेले जस्तै अब तपाईँ म यसरी सिधा उभिरहेको छु भने त म टाउको यता राखेँ भने सिधा गर्नुहोस् भनेर उसले नभने भएर त्यस्तो आएको होला।
हजुर।
त्यो मिल्थ्यो, अहिले जसरी खिच्ने हो त्यसरी नै खिच्ने हो।
ए जे होस् हेर्न मिल्थ्यो। अनि त्यही त कतिको फोटो देख्दा मुन्टो बाङ्गो होइन, अनि कान कतिको दुइटा नदेख्ने हुन्थ्यो नि, त्यो चाहिँ त्यो खिच्न नआएर हेर्न मिल्थ्यो जे होस्
त्यो खिच्न अब खिच्न नआएर भन्दा पनि उहाँलाई त्यति धेरै आइडिया नभएर, फोटोग्राफिक आइडिया नभएर त्यस्तो भयो होला सायद।
आइडियाहरू। ए त्यो चाहिँ पहिलाको फोटोहरू हुन्छ नि त कति मान्छेको। अनि जस्तै अहिले त अब जति पोजमा नि खिच्न मिल्यो होइन, त्यतिखेर रिलको जमाना थियो, अनि त्यतिखेर पासपोर्ट साइज मात्रै फोटो खिचिन्थ्यो कि फुल फोटो?
फुल फोटो खिचिन्थ्यो, फुल फोटो त म्याक्सिमम् खिचिन्थ्यो। जस्तै अब त्यति बेला जस्तै बाहिरबाट आएर काठमाडौँमा धेरै थरीको बिजनेस उद्योग धन्दाहरू थियो क्या काठमाडौँमा।
हजुर हजुर
जस्तै अब गलाइचाको बिजनेस थियो, नेपालबाट जर्मन अमेरिका गलाइचाहरू एक्सपोर्ट गर्थ्यो। अनि त्यो काम गर्नेहरूले उहाँहरूलाई चाहिँ फोटो धेरै युनिक चिज भयो।
हजुर
म जस्तोलाई त फोटो कसरी बन्छ भनेर हेर्न रहर लागेर 4 घन्टा हेरेर अनि फोटो त्यो त्यहाँबाट आउटपुट आइसकेपछि हेरेर अनि घर लगेर फेरि रिल पाउँदाखेरि हेर्न जाने, त्यो ल्याबमा धुलाउनु गएर फोटो आउँदाखेरि यसरी हामी हेर्थ्यौँ कि यसरी ग्लासबाट आउँदाखेरि यसरी तन्किएर त्यो फोटो हेरेर एकदम त्यो हुन्थ्यो कि क्युरिसिटी हुन्थ्यो।
हजुर हजुर।
अनि यो कसरी बन्दो रहेछ भन्ने सिलसिलामै मैले यो फोटोमा लागेँ क्या।
जुन तपाईँले कति सालमा चाहिँ जुन एनालग क्यामेरा चाहिँ आफैले लिएर खिच्नुभयो दाइ फोटो?
खिच्यो होला मैले त्यो 42-43 सालमै मसँग मेरो आफ्नो रिलेटिभहरूको क्यामेरा थियो, मैले युज गरिसकेको थिएँ।
ए अनि जस्तै अब अहिले बिहेको कुरा आउँछ नि दाइ, तपाईँले भन्नुभयो त्यो क्यामेराले 36वटा मात्रै फोटो खिच्ने भयो, पहिला पहिला बिहेमा क्यामेरा युज गर्थे गर्थेन?
गर्थ्यो। जस्तै अब 10वटा 20वटा रिल खिच्ने भन्ने हुन्छ क्या।
ए एउटामा 36वटा त्यो।
जस्तै एउटा 36वटा आयो, त्यो सिद्धो, त्यो कक हुन छोडिसकेपछि त्यसलाई रिवाइन्ड गर्यो, त्यहाँ मुनि पुसअप गर्ने एउटा पिन हुन्थ्यो, अनि त्यसलाई रिवाइन्ड गरेर माथिबाट उल्टो घुमाएपछि होइन, लोडिङ गर्दा उल्टो घुमायो भने त्यसलाई एन्टी क्लकमा घुमाइसकेपछि त्यो रिलभित्र छिर्छ।
हजुर हजुर।
अनि त्यो रिलभित्र छिरिसकेपछि त्यहाँबाट त्यसलाई फेरि नयाँ न्यू रिल खोल्यो, त्यसमा हाल्यो, बट्टामा हाल्यो, अनि लगेर ल्याबमा डेभलप गरिन्थ्यो। त्यसरी भन्थ्यो।
ए जुन भन्दा मतलब रिल चाहिँ अहिलेको मेमोरी कार्ड जस्तै थियो।
मेमोरी कार्डहरूमा नेगेटिभै हुन्थ्यो। अब जस्तै पहिला चाहिँ 120को नेगेटिभ हुन्थ्यो, यत्रो यत्रो हुन्थ्यो भने पछि गएर 135 नेगेटिभ भन्थ्यौँ हामी, यत्रो हुन्थ्यो क्या, जुन अहिले पनि भाइहरूले देख्नुभयो होला नि।
हजुर हजुर। कस्टिङ कति आउँछ दाइ चाहिँ एउटा रिलको हुन्छ नि 36?
रिलको जस्तै छ, जस्तै एउटा रिलको 100 रुपियाँ 200, त्यसको पनि जस्तै अहिले हाम्रो क्यामेरामा हामी कति आएसम्म खिचिरहेछौँ भन्ने हुन्छ नि, त्यति बेला चाहिँ आशा भन्ने हुन्थ्यो क्या त्यसमा।
हजुर। ए हजुर।
जस्तै 100 स्पिडको फिल्म चाहिँ डे लाइटको लागि, 200 स्पिडको त्योभन्दा अलिकति लो लाइटको लागि भनेपछि 800 1600 चाहिँ विदेशीहरूले युज गर्थ्यो क्या।
ए हजुर
जस्तै त्यो चाहिँ एक्सन स्टिल फोटोग्राफीको लागि त्यो रिलहरू। अहिलेको जस्तै अब हामी आइएसओ पुगेन भने, लाइट पुगेन भने आइएसओ बढाउँछ नि, त्यो फिल्ममै अलरेडी त्यो आशा लेखेर ल्याएको हुन्थ्यो कि।
हजुर। ए त्यतिखेर जुन तपाईँको फोटो त थियो, भिडियो पनि थियो होला है त्यो?
भिडियो पनि थियो त्यति बेला, पाल सिस्टम थियो, पाल यत्रो यत्रो डेकमा हालेर यत्रो च्या भिएचएस क्यासेटहरू अहिले पनि देख्नु भयो होला नि, त्यही सिस्टम थियो।
ए हजुर। त्यो जस्तै एउटा जुन रिल जस्तै नि त्यो पनि कति घन्टा खिच्छ दाइ?
त्यसले अब जस्तै म्याक्सिमम् 2 आवर्स 180 मिनट खिच्थ्यो, तर त्यसमा चाहिँ 2 आवर्स मात्रै हामी रेकर्ड गर्थ्यौँ, त्यसरी हुन्थ्यो।
ए हजुर। अनि त्यो एउटा ब्याट्रीको ब्याकअप कति हुन्छ दाइ त्यतिखेरको जमानामा?
ब्याट्रीको ब्याकअप हुन्थ्यो, ब्याट्रीको ब्याकअप जस्तै त्यति बेला त नयाँ क्यामेराहरू त हुन्थ्यो नि, अनि नयाँ क्यामेरा भयो, अनि फेरि एउटा एक्स्ट्रा ब्याट्री जसले पनि बोकेकै हुन्थ्यो, ब्याट्रीले हाम्रो पुरै काम गरिदिन्थ्यो।
हजुर।
अनि त्यो भिडियोको लागि चाहिँ पुरै हेलोजिन लाइट बालेर लाइट लिएर अनि त्यसको त्यो एउटा लाइट बोक्ने र तार बोक्ने समात्ने मान्छे दौडिनु पर्थ्यो, त्यस्तो हुन्थ्यो।
ए ठुलो लाइट लिएर ए त्यो लाइट दिइरहेर मात्रै खिच्न मिल्यो, नत्र त अँध्यारो आइहाल्यो होइन।
रातिको लागि चाहिँ अँध्यारो आयो होइन, डेको लागि त घाम छँदै थियो।
अनि जुन तपाईँको यो अब जस्तै एनालगमा त हुनुभयो, डिजिटल चाहिँ कति कुन सालदेखि आयो दाइ, कति सालदेखि?
डिजिटल नेपालमा 2004-5तिर आयो होला, मैले 1997मा सिकेँ। म विदेशमा हुँदाखेरि मैले यो डिजिटल अब त्यति बेला म विदेश जाने मौका पाएँ होइन, यही फोटोग्राफी, यो फोटोकै काममा 1997 भनेपछि 27 वर्ष भयो होला अगाडिको कुरो।
ए डिजिटल। हजुर हजुर। के सिलसिलामा दाइ यो कति सालमा जानुभयो हजुर विदेश? 1997मा हजुर जानुभएको थियो।
विदेश गएँ अनि म युएस गएँ होइन।
कुन देश जानुभयो दाइ सुरुमा?
सुरुमा त जस्तै म दुबई गएँ होइन, त्यहाँको त्यो उयोहरूले गर्यो।
हजुर
अनि त्यसपछि तिनीहरूको धेरैवटा ल्याब, 31वटा ल्याब रहेछ क्या गल्फमा।
हजुर।
अनि त्यसपछि म कतार गएँ, बहराइन बसेँ। अनि त्यसपछि सन् 2001 सेप्टेम्बर 26 तारिक म नेपाल फर्केर आएँ। अमेरिकाले ट्विन टावर उडेपछि 2001 सेप्टेम्बर 11मा त्यो ध्वस्त भएपछि अनि मेरो फ्यामिलीले घर आउनुपर्छ भन्ने प्रेसरमा म घर आएँ।
जुन पहिलाको सिस्टम एयरपोर्ट कहाँ थियो त त्यतिखेर?
यही थियो अहिलेको यही इन्टरनेसनल एयरपोर्ट थियो।
इन्टरनेसनलै हो। त्यतिखेर टिकट कति थियो दाइ प्लेनको टिकट?
त्यति बेला टिकट 27,000 26,000 जति थियो होला, वान वे टिकट थियो।
त्यत्रो महँगो थियो त्यतिखेर नि है। अनि जुन प्लेनहरू त अहिलेको जस्तै थियो कि कस्तो टाइपको थियो दाइ?
जस्तै अब बोइङहरू त अब अहिले पनि जुन कतार एयरलाइन्स यिनीहरू छ नि, दुबई होइन, थाई एयरलाइन्स, यिनीहरू त जस्तै इन्टरनेसनल लेभलको प्लेनहरू सेम नै थियो।
हजुर हजुर।
अनि जस्तै त्यसमा चाहिँ अब जस्तै समयअनुसार मोडिफाई भयो भने त हो नि, पुरानो प्लेन अर्कालाई बेचिदिन्छ अनि नयाँ प्लेन किन्ने, त्यसरी गइरहेको थियो कि।
त्यसमा भिजा सिस्टम थियो, पासपोर्ट केही बनाउनु,
भिजा थियो, पासपोर्ट नलाइकन त्यो कहीँ पनि जानु पाउँदैन थियो।
पासपोर्ट बनाउनु पर्थ्यो।
पासपोर्ट यहीँ बनाउने सिडिओ कार्यालयमा, अनि त्यसपछि पासपोर्ट बनाएर अनि त्यहाँबाट भिजा आइसकेपछि डकुमेन्टमा भिजा हुन्थ्यो।
हजुर।
अनि एराइभल भिजा त्यहाँ एयरपोर्टमै त्यहाँ स्ट्याम्प हानिदिन्थ्यो, त्यो भिजाको कन्फर्म। अहिले पनि हामीलाई जस्तै कतिवटा देश जाँदाखेरि, जस्तै हामी सिङ्गापुर थाइल्यान्ड जाँदा भिजा चाहिँदैन, स्ट्याम्प पासपोर्टमा हाने हुँदैन। जस्तै अमेरिका अस्ट्रेलिया युके जाँदाखेरि चाहिँ त्यसमा भिजै लगाउनु पऱ्यो एम्बेसीमा, त्यो पासपोर्ट छोडेर आएर। त्यति बेला चाहिँ उसले जस्तै हामीलाई एउटा पत्र दिएपछि होइन त्यो भिजाको त्यो प्रोसेसमा गयो थियो, हुन्थ्यो क्या
जुन तपाईँले भन्नुभयो नि त्यो के घुम्नेकै सिलसिला थियो कि कामको सिलसिला?
कामै। जस्तै म मेनै मलाई आजसम्म म घुम्न त म त्यति गएको छैन होइन,
मेन चाहिँ जुन नेपालकै कला ल्याबबाट तपाईँलाई रिफर भयो।
मलाई यहीँबाट लिन आयो। जस्तै ऊ त्यहाँको साहु यहाँ नेपाल घुम्न आएर चाहिँ अनि यहाँ फोटो काम गर्ने मान्छे कहाँ पाउँछ भनेर अब जस्तै विभिन्न ल्याबहरू खोज्दै गयो।
हजुर।
अनि त्यति बेला म 7-8 ठाउँमा काम गर्थेँ कि, एउटा 7-8वटा ल्याबमा।
7-8 कति थियो दाइ स्यालेरी त्यतिखेर एउटा ल्याब?
अब स्यालेरी त म्याक्सिमम् पनि थियो होइन। पहिला चाहिँ जस्तै मैले 1100 रुपियाँमा काम गरेँ एक महिनाको।
पहिलाको जमानामा कति एउटा ल्याबमा?
पहिलो त मैले 1100 रुपियाँमा एक महिनाको काम गरेँ भनेपछि त्यति बेला म 8 घन्टाको 1100 रुपियाँ तलब खाएर आज यहाँ आएको।
हजुर। ए जस्तै 7-8 ठाउँमा हजुरले काम गर्नु भन्नुभएको छ नि, एक ठाउँमा 1100 अर्को ठाउँमा 1100 थियो कि कस्तो थियो?
त्यस्तो थिएन। जस्तै मेरो स्टार्टिङ स्यालेरी 1100 रुपिजै थियो। अनि जति जति म जान्दै गएँ नि, अनि त्यति बेला त यहाँ फोटोग्राफीमा काम गर्ने टेक्निसियन त कम थियो, फोटो राम्रो निकाल्ने मान्छे चाह।
हजुर। अब
अनि मेरोमा 2 घन्टा गरिदिनु, मेरोमा 4 घन्टा गरिदिनु, मेरोमा 3 घन्टा गरिदिनु, 1 घन्टा गरिदिनु, 30 मिनट पनि मैले पर डे काम गरेको थिएँ कि। त्यसरी मैले 7-8वटा ल्याब काम गरेँ।
हजुरले त्यो जुन 7-8 ठाउँमा काम गर्नु भन्नुभयो नि, त्यो डिजिटलमा थियो कि एनालग?
एनालग।
एनालगमा। जुन तपाईँ कामको सिलसिलामा सुरुमा दुबई जानुभयो, त्यो कति महिना बस्नुभयो
दुबई। तिनीहरूको म खास 2.5 महिनाको लागि गएको, उनीहरूले मलाई टोटल्ली 2.5 महिनामा ल्याब सेटअप गरेको छ।
टोटल्ली?
त्यो ल्याबमा चाहिँ तपाईँले एकपल्ट हेरिदिनु पऱ्यो भनेर यहाँ आएपछि एनालगमा यो 97को कुरो भयो।
डिजिटलमा कि एनालगमा? एनालगमै जानु।
अब 2004तिर मात्रै डिजिटल आएको भयो
जुन तपाईँ जति 2.5 महिना विदेश बस्नुभयो नि दाइ, त्यति?
होइन। 2.5 महिना बसिनँ। त्यसपछि म त्यो सिलसिलामा उसले मलाई चाहिँ सर्टेन कन्ट्र्याक्ट गरेर लगाएको थियो।
हजुर,
जस्तै त्यति बेला अब लाखौँ रुपियाँ दियो मलाई।
हो,
म काठमाडौँमा त लाख रुपियाँ कमाउनु सक्दैन थिएँ त्यति बेला।
थिएन दाइ।
मलाई अब त्यो टाइमिङमा 2,35,000 रुपियाँ दियो 2 महिनाको, 2 महिना 40 दिनको 45 दिनको दिन्छु भनेर ल यहाँ।
हजुर,
अनि 1 लाख रुपियाँ नेपालमै दियो। त्यो पैसा घरमै छोडेर अनि म सिधै पनि विदेश गएर आएँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि अनि धेरै देशहरूमा मेरो ल्याब छ, मैले काम गरेँ, उसलाई म चित्त बुझ्यो।
जुन हजुर हजुर
अनि त्यसपछि त्यहाँबाट म 2-4वटा देश लगाएँ उसले। अनि उनीहरूको आफ्नो ल्याब भएको, अनि यहीँ बस भन्यो, बसेँ म 3-4 इयर्स, 3-4 वर्ष बसेँ।
4 वर्ष बस्नुभयो। तपाईँ 4 वर्ष कति ठाउँ, टन्नै ठाउँ जानुभयो है?
त्यो पिरियडमा म धेरै ठाउँ बसेँ। जस्तै अब म फेरि तपाईँको 2-3 महिना 2-3 महिनामा घर आउँथेँ।
हजुर
मेरो बाउ त्यति बेला हुनुहुन्थ्यो, मेरो बुवा, अनि अलिकति घर फ्यामिलीको उसमा पनि अनि घर आयो, फेरि त्यहाँबाट खाली भयो कि फेरि गइहाल्यो होइन।
हजुर गयो।
त्यसरी अनि काठमाडौँमा ल्याबमा पनि काम गर्थेँ म।
अनि तपाईँ 3-4 वर्ष बस्दा कुन कुन ठाउँ घुम्नुभयो दाइ?
अब म 3वटा कन्ट्री घुमेँ त्यति बेला चाहिँ। 3वटा प्रोफेसनल्ली भन्दाखेरि 3वटा चाहिँ 3 ठाउँमा चाहिँ दुबई होइन, युएई होइन, त्यसपछि त्यहाँबाट कतार, दोहा, अनि त्यसपछि बहराइन।
हजुर। अनि तपाईँ जुन एउटा तपाईँको सर्टिफिकेट पनि देखेको थिएँ दाइ मैले, नर्थ पोलसम्म पुग्नु भएको के हो दाइ?
त्यो चाहिँ धेरै पछिको कुरो भयो। त्यसपछि म फेरि नेपाल आएँ। नेपाल आइसकेपछि म 2001 सेप्टेम्बर 26 तारिक नेपाल आएपछि फेरि मैले यहाँ ल्याब खोलेँ। अब म विदेश नजाने, Analog lab.
डिजिटल ल्याब कि एनालग? हजुर
त्यति बेला मैले 2टा ल्याब खोलेँ, एउटा कोटेश्वर, एउटा पुतली सडक होइन।
हजुर
अनि त्यो टाइमिङमा नेपालमा आएको थिएन, तर मैले त्यति बेला डिजिटलको टेक्नोलोजी त्यहाँ आइसकेको भएर मैले त्यो हेरिसकेको थिएँ क्या, त्यो सिकिसकेको थिएँ।
हजुर
अनि त्यसपछि त्यहाँबाट काम गर्दै गइयो। अनि जब नेपालमा फुल्ली डिजिटल आयो नि, डिजिटल आएपछि आफूसँग भएको पैसा त मैले सबै इन्भेस्ट गरिसकेको थिएँ, करोडौँ रुपियाँ।
हजुर
त्यति बेला जग्गा किने भए 20 करोड हुन्थ्यो भने ल्याब किनेर अब मैले 40 लाखको मेसिन 40,000मा बेचेँ, एउटा ल्याब बन्द गरेँ, अर्को पनि बन्द गरेँ।
हजुर
अनि त्यो सिचुएसनमा अनि त्यहाँबाट फेरि म यहाँबाट अनि बेलायत जाने मौका पाएँ।
हजुर
यो 2004-5 को कुरो होला, 5-6 को कुरो होला।
हजुर हजुर।
बेलायत गयो। अनि बेलायत गएपछि चाहिँ अनि म लट्स अफ कन्ट्री घुमेँ। त्यसपछि मोर देन 40 कन्ट्री घुमेँ।
त्यस पछाडि कामकै सिलसिलामा?
त्यही त्यहाँ पनि सितैमा एक फोटो छाप्न गएको
ए, त्यतिखेर स्यालेरी कति हुन्थ्यो दाइ विदेशको ठाउँमा? जुन नेपालमा त तपाईँले 1100 भन्नुभयो, त्यो बेला जुन विदेशको ठाउँमा हजुरले काम गर्दा स्यालेरी?
2000, जस्तो 2005 आउनु अगाडि त नेपालमा पनि 40-50 हजार रुपियाँ कमाउँथ्यो होला होइन।
हजुर
नेगेटिभको पिरियडमा नि त्यति त कमाइ हुन्थ्यो, 4-5 ठाउँमा काम गरेर पनि होइन।
हजुर,
कुनै अब 1 घन्टा काम गरेर 6300 रुपियाँ महिनाको लिए पनि थाहा छ, याद छ अहिले पनि होइन। अब काहीँ 10,000 रुपियाँ लियो, काहीँ अब 4 घन्टा काम गऱ्यो भने 12-15 हजार रुपियाँ पनि लियो। त्यसरी त्यसरी गर्दाखेरि 40-50 हजार रुपियाँ भएको पनि थियो। अनि पछि गएर विदेश गइसकेपछि चाहिँ त्यहाँ गएपछि चाहिँ first salary maybe 600 pound थियो होला सायद, नेपाली 165 इन्टु 600 भयो होइन।
त्यो भने कति छ त होइन? ए, धेरै
भनेपछि लगभग 1 लाख रुपियाँ जति त्यसमा खाएर बसेर त्यो थियो। अनि त्यसपछि फर्स्ट डे फर्स्ट टाइमिङ। अनि त्यो पछि आफूले काम हेरेर अनि उसले ग्रो बढाइदियो होइन।
हजुर,
अनि त्यसपछि त्यहाँबाट यो विभिन्न देशहरू घुम्नु पाइयो क्या,
जुन तपाईँ त मोर देन 40 भनेपछि त 40-50वटा देश घुम्नुभयो होइन?
घुम्यो।
जुन त्यतिखेरको सिचुएसन थियो नि दाइ, जुन विदेशको सिचुएसन कस्तो थियो दाइ? जुन अहिले त ठुल्ठुला घरहरू, ठुल्ठुला समुद्रहरू, जहाजहरू थियो नि दाइ, त्यतिखेर के थियो दाइ?
त्यहाँ त अब त्यहाँ पनि अब जस्तै खास स्पेसल्ली युरोप कन्ट्रीमा त अहिले जस्तो छ 20 वर्ष अगाडि पनि त्यस्तै थियो क्या, त्यसमा कुनै त्यो चेन्जिङ छैन होइन।
हजुर
उनीहरूको त जस्तै अब हाम्रो इन्डस्ट्री छुट्टै, अरू बिजनेस छुट्टै भयो होइन।
हजुर
अनि हाम्रो फोटोग्राफी इन्डस्ट्री त सधैँ एउटै टाइमिङमा चेन्ज भइरहन्छ नि त।
हजुर
आज यो क्यामेरा आयो, भोलि यो मेसिन आयो, फेरि त्यसलाई एडप्ट गर्यो, त्यो पैसा नकमाए पनि फेरि अर्को किन्दै गयो, यसरी फाल्दै गयो, पुरानो भयो, अर्को चाह्यो, जति लेटेस्ट आयो त्यो टेक्नोलोजी हामीले एडप्ट गर्दै गयौँ क्या।
हो हजुर।
त्यो हुँदाखेरि जस्तै विदेशमा यो ठुलो घर सानो यस्तो भन्ने थिएन, आफ्नो काम गर्यो, सर्लक्क हिँड्यो, अनि अब आफ्नो छुट्टी आवरमा चाहिँ घुमिन्थ्यो है, एकदम मस्ती घुमिन्थ्यो होइन, खाइन्थ्यो, त्यही हो।
रुल एन्ड रेगुलेसन के थियो दाइ त्यतिखेर?
रुल त सधैँ उस्तै छ, जस्तै म जाँदा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
नेपालको मात्रै चेन्ज भयो तर विदेशको सेम एज it is.
नेपालमा पनि जस्तै ठिकै छ होइन। जस्तै पहिला चाहिँ मान्छेहरूसँग पैसा हुँदैन थियो होइन, अहिले चाहिँ मान्छेहरूसँग पैसा धेरै भयो, पैसा चाहिँ भयो, जस्तै अब लाखौँ रुपियाँले के पनि नआउने भयो क्या अहिले।
हो हो,
अब मेरो पालामा मेरो बिहा गर्दा 7,500 रुपियाँ सुन तोलाको थियो क्या, 500मा मैले बिहा गरेँ 2055 सालमा।
7,500। कति सालमा बिहे गर्नुभयो दाइ? त्यतिखेर त जन्मिसकेको छु म। जुन भन्नुभयो नि दाइ तपाईँले बेलायत यो हरेक देश जानु, कुन देशबाट चाहिँ तपाईँ त्यो नर्थ पोलसम्म पुग्नुभयो दाइ?
म जस्तै मेरो चाहिँ काम यस्तो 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 यो एउटा यस्तो खालको त्यो थियो कि जस्तै अब म काम गर्ने चाहिँ एउटा कम्पनी थियो युकेमा, त्यसको नाम फोटोग्राफी कम्पनी थियो।
यसको थोरै हिस्ट्री भनिदिनु न। हजुर
त्यो कम्पनीबाट अनि क्रुज सिप थाहा छ नि होइन, जहाजहरूमा पानी जहाजहरूमा त्यो मेसिन हुन्थ्यो, त्यहाँ जस्तै होटलहरू हुन्छ होइन, यो विभिन्न खालको अब जस्तै मनोरञ्जन, जस्तै अब पैसा कमाएर घुम्न जाने विदेशमा, जस्तै अब हामी ब्याङ्कक घुम्न जाने भने जस्तै त्यो क्रुजमा चढेर घुम्न जाने, जस्तै सिपमा क्रुज सिपमा चढेर जस्तै अब 5-7वटा देश घुमाउँछ कि त्यसले, त्यसको रुटिङ जस्तै एक हप्ताको क्रुज, 15 दिनको क्रुज भन्ने हुन्छ क्या।
हो, ए
जस्तै यहाँ हाम्रोमा चाहिँ जस्तै मानव लगनखेलबाट हामी बस चढेर लगनखेलै आउँछ नि त्यो चक्रपथ पुरै घुमेर है, रिङ रोड पुरै घुमेर, त्यस्तै त्यो चाहिँ जस्तै स्टेट कन्ट्री वाइज त्यसको आइटिनरी बनाएको हुन्थ्यो, त्यो हेर्दै जाने सिलसिलामा चाहिँ त्यहाँ पुग्यो क्या,
हो हो, ए नर्थ पोल।
नर्थ पोल पुग्यो। नर्थ पोल चाहिँ यो विश्वमा 4 पोल हुन्छ, त्यसमा चाहिँ एउटा नर्थ पोल छ।
कतिवटा पोल छ दाइ यो? यो कुन देशमा?
यो देशमा चाहिँ परेन, जस्तै अब यो जिब्राल्टर र उसको डेनमार्कको उसबाट भित्र हामी जाँदाखेरि त्यहाँ पुग्यो त्यो ठाउँमा होइन।
त्यसमा के सिपमै जानुभएको हजुर?
सिपमै त्यहाँ चाहिँ जस्तै अब त्यो गाडी जाने ठाउँ चाहिँ त्यो छैन होला सायद होइन, अब त्यहाँ मान्छेहरू कोही गाडी चढेर जाने भन्ने त पोसिबल पनि भएन होला।
त्यो जुन छ नि दाइ, हजुरले नर्थ पोल भन्नुभयो, हामीले त फिल्ममा मात्रै देखेको, हजुरले त रियालिटी आफ्नै आँखाले देखेर आउनुभयो होइन।
रियल देखेर आयो।
त्यसमा चाहिँ कस्तो के के चाहिँ हो छ र दाइ त्यहाँ?
जस्तै अब एउटा केज जस्तो बनाएको छ कि त्यहाँ, जस्तै एउटा बार जस्तो, अब त्यो चाहिँ त्योभन्दा पछाडि पृथ्वी छैन।
बार जस्तो?
जस्तै अब हामी यो घरमा उभिरहेको छौँ नि, जस्तै अहिले हाम्रो यहाँ टावर बनाएको छ नि है, त्यो ग्लास टावर, त्यहाँबाट मुनि हेर्दा जस्तो देखिन्छ नि, त्यहाँ चाहिँ समुद्र आकाश चाहिँ मुनि गएको जस्तो देखिन्छ क्या,
हजुर हो हजुर। ए त्यो मुनि चाहिँ आकाश छ।
आकाश जस्तो, जस्तै त्यो भित्रपट्टि आकाश जमिन, त्यहाँ जमिन चाहिँ त्यहाँ इन्ड भयो क्या, त्योबाट उतापट्टि जमिन छैन क्या,
ए जुन त्यो तपाईँ जानुभयो नर्थ पोल, त्यहाँबाट अरू ठाउँै छैन।
अरू ठाउँ छैन। अब त्यहाँबाट देश पनि छैन, के पनि छैन,
ए त्यो जुन पृथ्वीको चाहिँ लास्ट, त्यस्तो चाहिँ चारवटा ठाउँ छ।
लास्ट भाग पृथ्वी। विश्वमा 4 कुना, जस्तै पूर्व पश्चिम उत्तर दक्षिण 4 कुना हुन्छ नि, त्यसमा चाहिँ उत्तरी ध्रुवमा पुग्यो
हो, एक कुनामा हजुर पुग्नु। त्यो कतिजना जति मान्छे जानुभएको थियो दाइ त्यहाँ?
हामी। जस्तै त्यो क्रुजमा चाहिँ लगभग 1600 जना जति थियो होला, 1600मा अब त्यहाँ सबै त गएन, 200 जना जति गयो होला हामी।
1600।
अनि त्यसपछि त्यहाँ त्यो टुरिस्ट एरिया हो होइन, त्यो चाहिँ जस्तै त्यहाँ लग्छ नै क्या, जस्तै अब त्यो क्रुजमा अब जस्तै विशेष पैसा तिरेर जानेहरू अलिक हाई पर्चेस भएको मान्छेहरू चाहिँ त्यो नर्थ पोल पनि टेकेर आउँछ क्या।
हजुर। ए त्यहाँ झरेर उ गर्न नै पाइएको।
त्यहाँ ल्यान्डमै जस्तै त्यो झरेर अनि त्यो पछाडि त्यहाँ बारमा समातेर तल हेर्नु पनि पाइयो, हेरेँ।
तपाईँले हेर्नुभयो दाइ त्यो कस्तो कस्तो अनुभव भयो दाइ?
अब हामीले इनारभित्र हेरे जस्तै भयो, जस्तै अब होइन, जस्तै त्यो ऊ चाहिँ हुन्छ, जस्तै तपाईँको के भने जस्तै पृथ्वी नै छ, त्यहाँबाट उता छैन क्या, जस्तै त्योभन्दा उता जाने ठाउँ बनाएको हुँदैन होइन।
ए पुरै कालो,
तर यसरी हेर्दाखेरि चाहिँ त्यहाँ मुनि पृथ्वी यो आकाश गहिरा हुन्छ क्या, आकाश गहिरा हुन्छ क्या, जस्तै यस्तो क्षितिज भन्छ नि हो, त्यो यु सेपमा त त्यहाँ मुनि भित्र छिर्याएको जस्तो देखिन्छ, त्योभन्दा उतापट्टि चाहिँ जाने ठाउँ छैन भन्थ्यो।
ए तल आकाश देखिन्छ। यस्तो टाइपको।
अब त्यो
तपाईँले त्यतिखेर त्यो अनुभव लिनु कति सालको कुरा हो दाइ यो?
यो 2007तिरको कुरा होला, 7तिरको
2007मा। त्यसपछि हजुर नेपाल ब्याक कतिको जति खर्च लाग्थ्यो दाइ त्यतिखेर तपाईँलाई? तपाईँ त अब त्यहाँ अब फोटोग्राफी फ्रीमै पाउनु होला होइन, मेनली कति चाहिँ कस्टिङ आउँथ्यो दाइ त्यो?
त्यहाँ गएको भयो। अब म त फ्रीमै पाएँ, नेपालबाट म त्यहाँ जाने भने त 10 करोडले पनि भएन होला नि त, त्यत्रो सबै देश घुमेर त्यहाँ भिजा लगाएर त्यहाँ जाँदाखेरि त मलाई 8-10 करोड लाग्थ्यो होला।
हो,
तर अब मलाई फोटोले त्यहाँ पुऱ्यायो, त्यो चाहिँ मेरो सबभन्दा फोटोग्राफीमा लागेर ठुलो अनुभव कमाएको होइन, जस्तो विश्व देखाए चाहिँ यही फोटोले मलाई देखाएको हो।
उपलब्ध अनुभव।
त्यही भएर यो मेरो चाहिँ आत्माभित्र फोटो छ क्या, फोटो बिना त म बाँच्दैन क्या सायद
हजुर। जुन तपाईँले यो 2007मा हजुर जानुभयो नि, कस्टिङ त मान्छेलाई अहिले पनि दाइ यस्तो छ होला दाइ?
छ।
जुन भन्नुभयो नि त्यो साथी हुनुहुन्थ्यो कि?
मेरो भाइ, अब भाइ भनौँ न, मेरो अफिसमा काम गर्ने र मसँग अब सिकेर अहिले भाइ अमेरिकामै काम गर्छ।
हजुर।
जुन हजुरले भन्नुभयो नि दाइ काम गर्नुहुन्छ, अनि त्यो अवस्थामा चाहिँ कस्तो अवस्था थियो दाइ त्यतिखेर चाहिँ?
होइन, अवस्था त सधैँ नर्मल हो। अब हामी काम गरेर खाने मान्छेले जहाँ गए पनि उयो हो क्या, काम गर्न जान्नु पऱ्यो, बोल्न पनि जान्नु पऱ्यो नि क्या
अनि जुन अब तपाईँले फेरि ल्याब किनेर बेचेर विदेश जानुभयो होइन, फेरि कति सालमा चाहिँ हजुरले फेरि नयाँ ल्याब स्थापना गर्नुभयो कि अरू काम गर्नुभयो दाइ?
बेचेर। जस्तै मैले जिन्दगीमा फोटो बाहेक केही काम गरेको छैन, मलाई गर्न पनि मन छैन र म गर्न पनि सक्दिनँ होला सायद, किनभने मलाई ल्याब फोटो प्रिन्टिङ बाहेक मलाई अरू काम गर्नै आउँदैन। अनि त्यो पनि फोटोले आज मलाई यो ठाउँमा धेरै ठाउँबाट मलाई यो ठाउँमा ल्यायो क्या।
हजुर,
यसमा मैले पैसा त मैले कमाएन होला सायद, तर मैले यसमा सबै कुराहरू कमाएँ क्या। मेरो लाइफ बच्यो होइन।
नाम कमाउनु। हजुर हो,
अब म गलत सङ्गत हुन सक्थेँ होला होइन, अब सज्जन हुन सक्थेँ होला, अथवा म विदेशमै बस्न सक्थेँ होला, तर मलाई फोटोले घुमाउँदै घुमाउँदै जहिले पनि नेपालै लिएर आइरहेको छ क्या।
हजुर
अनि अब यतिसम्म गरियो कि अहिलेसम्म 5-7 वटा ल्याब खोलियो होला होइन, धेरै ल्याब 4-5 वटा ल्याब त पार्टनरसिपमा पनि गरियो होइन।
हजुर
अहिले यो चाहिँ मेरो अहिले यो भइरहेको फोटो प्रिन्ट नेपाल private limited भनेर चाहिँ मेरो पर्सनल्ली ल्याब, यो चाहिँ मेरो अब इन पिरियडसम्म राख्ने इच्छाले खोलेको ल्याब के हो।
हजुर,
यसमा यदि पैसा कमाएन भने नि ल्याब आएर 2-4 वटा फोटो
एउटा प्यासन आत्मामा फोटोग्राफी छ नि त।
फोटोले यो यहाँ पुर्यायो नि त, फोटोले सज्जन बनायो अथवा फोटोले गरिब बनायो त्यो प्रब्लम भएन, तर फोटो एउटा छापेन भने चाहिँ एक्चुअल निन्द्रा लाग्दैन क्या भाइ।
हजुर, जुन हुन्छ नि दाइ, हजुरले फोटोकै कुरा गर्नुभयो हुन्छ नि, के होला दाइ फोटोग्राफी अथवा फोटोको मिनिङ के होला दाइ हजुरको बुझाइमा, एक्चुअली मिनिङ?
अब फोटोको अब जस्तै फोटो भनेको त चित्र भइहाल्यो होइन, कुनै पनि चित्र होइन बिना चाहिँ इतिहास बन्दैन क्या।
हजुर, हो
मैले यो काम गरेर आजसम्म आएको, जस्तै अब हामीले फिल्म हेर्छौँ, फिल्ममा नि त्यही इमेज नखिच्ने भइदियो भए कसरी हेर्ने फिल्म होइन।
हो
अब 100 वर्ष अगाडिको फोटो हामीले देखाएको थिएनौँ नि त, मैले त म 100 वर्ष त भएको छैन होइन, म 50 वर्ष लगभग भएँ। 50 वर्षको मान्छेले 100 वर्ष अगाडिको चिज कस्तो रहेछ भनेर केले देखाउँछ त, फोटोले देखाउँछ।
हो
अनि त्यो फोटो एउटा हिस्ट्री क्रिएट गर्ने, फोटो बिना इतिहासै बन्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
अनि मनमा त्यो सोच्दा सोच्दा अब फोटोमा एउटा यस्तो त्यो गर्छु भन्दा भन्दा आज यो स्टेजसम्म आयो क्या।
जस्तै तपाईँले यो फोटोग्राफी पेसा गरिरहनु भयो नि दाइ, प्रिन्टिङ गरिरहनु भयो नि, त्यतिखेर तपाईँ त विदेश गए पनि मान्छे होइन, के कुराले चाहिँ हजुरलाई चाहिँ नेपालमै बस्न बाध्य बनायो?
अब यो पछि फेरि म नेपाल आएँ, मेरो बुवा एक्सपायर भइसकेपछि त्यो भएर फेरि म नेपाल फ्यामिली बस्नु त म फोटोमै काम गरेको थिएँ, उहाँ पनि यहाँ पनि यही काम गर्ने हो।
हजुर, फ्यामिली कारणले।
अनि यहाँ आइसकेपछि मेरो घरमा अब मेरो बाउ एक्सपायर भएपछि फेरि नेपाल बस्नुपर्ने, अब एउटा छोरी थियो होइन, अहिले छोरी पनि विदेशमै छ होइन।
हजुर,
अनि आमा थियो, अब आमाको लागि अब परिवारको लागि त नेपाल बस्नु पऱ्यो नि त, फेरि कसले हेर्ने होइन, केही भइहाल्यो भने फेरि त्यो भन्दा पनि भन्दा आत्मीयताले अब जस्तै कामै गर्ने हो, त्यहाँ अलि धेरै पैसा होला, त्यो पैसा फेरि नेपाल ल्याएर धेरै हुने हो, त्यो पैसा त्यहीँ खर्च गर्ने हो भने त्यो पैसा त्यति धेरै भ्यालु छैन।
हो हजुर, हो,
अनि नेपाल आइसकेपछि मलाई त खानलाई त दुःख भएन नि त भाइ, मलाई त काम खोजी गर्नु परेन नि त, कामले त मलाई खोज्दै आउँछ।
भएन, परेन, भयो दाइ।
त्यो सिचुएसनमा अनि मैले फेरि नेपाल बस्ने निर्णय गरेर यो चाहिँ 2009-10 तिरको कुरो होला, त्यसपछि म 13-14 वर्ष भयो अहिले नेपालमै छु।
जुन हुन्छ नि तपाईँले आमाको कुरा निकालिहाल्नुभयो, आमा के हो दाइ हजुरको बुझाइमा?
अब आमा त मेरो भगवान् हो, बाउ आमा मेरो भगवान् हो।
आमालाई भगवान् रूपमा हेर्नुहुन्छ,
अब आमा बाउ नभए त आज मैले कहाँबाट यो देख्ने, कहाँ जन्मिने? आमा बाउले राम्रोसँग हात खुट्टा सग्लो नराखिदिए भए, दिमाग मेरो नचल्ने भइदिए भए म कहाँ काम गरेर खान सक्थेँ र?
आमालाई हजुरले भगवान् रूपमा हेर्नु, श्रीमतीलाई के रूपमा हेर्नुहुन्छ दाइ?
त्यो त अब श्रीमती त अब साथीको रूपमा हेर्छु होइन, जस्तै अब सबै दृष्टिकोणले हेरिन्छ।
हजुर,
जस्तै अब घराइसीको अब हेड अफ कमान्ड हुन्छ क्या मेरो हिसाबमा चाहिँ। जस्तै अब मैले त मेरो घरमा मलाई चामल किन्नु पनि आउँदैन क्या, तरकारी किन्नु पनि आउँदैन क्या, अब किनभने म त किन्नै गएको छैन। अब त्यही सिचुएसनमा अब मेरो श्रीमतीलाई कोभिड शुद्ध ला, मैले त किन्नु जाने, 500 रुपियाँको तरकारी ल्याउनुहोस् भन्ने, उसले जे हालिदिन्छ म त डिस्टेन्सबाट लिएर आउँथेँ। घर आएपछि मेरो श्रीमतीले के भन्यो, ए राम्रो भएन, यो राम्रो भएन भने तिमी आफै गएर किन्न जाऊ भने। कोभिड लिएर आयो भाइ नेपालमा, अब अक्सिजन 58सम्म आयो, हस्पिटल पाइएन, एउटा सिलिन्डर अक्सिजनको 23,000। यही सिचुएसनमा एउटा बल्ल एउटा हस्पिटलमा पाएर आइसियुमा राखेर 16 दिन त्यहीँ सुतेँ म पनि।
तपाईँलाई कोभिड भयो?
मेरो श्रीमतीलाई, अब श्रीमतीलाई एक्लै त छोड्नु मिलेन होइन, अब छोडेर घर जाउँ नराम्रो होला भन्ने पिर।
श्रीमतीलाई? हजुर।
अब घरमा मैले एक फ्लोरमा मेरो आमा छोराछोरी कसैलाई आउनै दिएन। त्यो एक महिनासम्म त्यो घर ढोकाबाट भित्र एलाउडै छैन कि त्यो फ्ल्याटमा। त्यसरी पनि जीवन उगारेर फेरि त्यही फोटोले टचअप गरेको मान्छेले गरेर आज म यहाँ छु क्या। मेरो श्रीमती बाँचिरहेछ होइन,
एक महिनामा ठिक भयो?
भएन त्यो ठिक त अब पर्फेक्टली त राम्रोसँग चाहिँ 2-4 महिनै ला, एक वर्षै ला होइन, रिकभर छ अहिले त ठिक छ होइन, ठिक छ अहिले त ठिक छ।
रिकभर हुनुहुन्छ अहिले चाहिँ? ठिक छ नि अब?
तर त्यो नजान्न आफूले तरकारी छानेर नल्याएको सिचुएसनमा कोभिडको पिरियडमा जस्तै त्यति बेला त 18-20 दिन बन्द भयो नि त होइन, अनि त्यो छान्न नजाने हिसाबमा गएर शुद्ध कोभिड शुद्ध लाग्यो।
हो
डिस्ट्यान्समा त म बस्थेँ, जस्तै अहिले पनि म जस्तै बाटोमा हिँड्दा मास्क लगाएरै हिँड्छु, किनभने अब धुलो उड्छ, धुलोबाट जाँदा बच्नु त पऱ्यो होइन, त्यो सिचुएसनमा डिस्ट्यान्समा हिँड्नुपर्छ।
हो
अब जस्तै सबै जति मान्छेहरू कोभिडले मऱ्यो होइन, तिनीहरूको त अब जस्तै धेरै नराम्रो भयो। अब यङ स्टार हामीभन्दा मेरो टोलमै 2-4 जना त आफ्नै अगाडि मऱ्यो। त्यो हुँदाखेरि के भयो भने एकदम मन त दुख्छ नि त लाइफमा, त्यस्तो प्रकोप कहिले पनि नआओस् जस्तो लाग्छ क्या।
हो दाइ। जस्तै कोरोनाको हजुरले कुरा गर्नुभयो दाइ, हजुरलाई त परेछ पनि होइन। मलाई मेरो विचारमा लाग्छ कोरोना त एक किसिमको रोगै हो, तर मान्छेलाई मात्रै लाग्यो दाइ, रोडमा हिँड्ने कुकुरहरूलाई लागेन, चराचुरुङ्गीलाई चाहिँ लागेन, के हो दाइ?
त्यो त अब त्यसको बारेमा त मलाई थाहा भएन भाइ होइन, त्यो अब होला होइन।
होइन दाइ, एउटा त छ नि मान्छे।
जस्तै त्यो कोभिड चाहिँ जस्तै अब 2100 वर्ष अगाडि, अहिले हामीले 2019तिर आयो होला होइन कोभिड, 2020-21तिर आयो होइन, भनेपछि कोभिड 1920तिर पनि आएर छ क्या।
हजुर हजुर हजुर। ए
हामीले त्यो फोटो हेरेँ,
ए हजुर हो।
यत्रो यत्रो पुरै त्यो लामो त्यो मास्क जस्तो बनाएर यत्रो आँखा छोपेर मुखमा त्यो लगाएर त्यसरी बुम जस्तो होइन, अहिलेको त्यो जस्तो त्यति बेला पनि कुनै एउटा रोग आएर छ क्या। अब मानौ कोभिड अहिलेको नाम चाहिँ कोभिड-19 भयो होइन, 2019मा आएको भएर कोभिड-19 भनेर राख्यो।
ए हजुर
त्यति बेलाको एउटा कुनै रोग थियो, त्यो रोग पनि सरुवा रोग भएर सरुवा रोगहरू त प्रकोपहरू त आइरहन्छ।
हजुर। जुन यो फोटोकै कुरा गरौँ दाइ, अहिले त हजुर फोटो प्रिन्ट नेपाल आफ्नै ओनरसिप छ होइन। पहिला धेरै चाहिँ तपाईँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि लगानी नै गर्नुभयो, अनि दुईजना मिलेर पनि गर्नुभयो, र त्यो अवस्था र अहिलेको सिङ्गलमा कुन फरक छ दाइ? के राम्रो छ? त्यो राम्रो थियो कि अहिलेको राम्रो थियो?
अब राम्रो त त्यति बेला त्यही राम्रो थियो पैसाको हिसाबमा, तर अब यो चाहिँ के भने यो अब मैले यदि पैसा कमाएन भने नि ल्याब त म राख्छु नि, जस्तै म त फोटो बिना त बाँचेन त्यस्तो भन्ने मान्छेलाई यो मेरो पर्सनल्ली जति बेला खोलेर जति बेला बन्द गरेर 5वटा 10वटा 20वटा 100वटा 1000वटा जति 5000वटा जतिवटा फोटो आए पनि सेटिस्फ्याक्सनको लागि खोलेको ल्याब भयो क्या।
हजुर हजुर। जुन यो तपाईँले यो कुरा गर्नुभयो, अनि जुन हुन्छ नि मान्छेले त फोटोमा क्वालिटी नआउनु त यो पेपर र इङ्कले हो जस्तो लाग्छ, के हो त यो?
त्यसमा धेरै कुरा हुन्छ।
हजुर
तपाईँले फोटो खिच्दाखेरि आइएसओ, एपर्चर, क्याल्भिन होइन, तपाईँको सबै एभ्रिथिङ मिल्नु पऱ्यो नि त।
हजुर
कुनै फोटो ब्रस्ट हुन्छ, कुनै फोटो लो लाइट हुन्छ होइन, कुनैमा तपाईँको पहेँलो आउँछ, कुनैमा सेतो आउँछ, कुनैमा निलो आउँछ भने तपाईँले क्याल्भिनबाट मिलाउनु पऱ्यो भने जस्तै यस्तो फोटो मेसिनमा पनि त्यो चिज हुन्छ क्या।
हजुर हो।
र पेपर इङ्क जस्तै त्यो त अलिकति ब्रान्डको चलाउनु पऱ्यो नि त, अनि त्यसमा हाई क्वालिटीको चिज चलाउनु पऱ्यो।
यो पेपर र इङ्कले नै फरक पार्छ। हजुर हो।
अब हाई क्वालिटीको चिज चलाउन नजान्ने मान्छेले त त्यो काम गर्न सकेन होइन। अब सबैले आफ्नो आफ्नो बिजनेस गरेर खानु भइरहेको छ, कसले लो क्वालिटीको चलायो भन्ने कुरोतिर नजाउँ होइन, तर फोटो बेच्दाखेरि चाहिँ प्रोफेसनल्ली बेचौँ, यति कुरो चाहिँ म भन्न चाहन्छु क्या।
जस्तै मान्छे हुन्छ नि दाइ, जुन हामीले पसलतिर युज गर्छौँ नि दाइ, पसलतिर चाहिँ के प्रिन्टर युज गर्छौँ, यो जुन अहिलेको जुन के अरे हामीले गरिरहेको छौँ नि, पसलमा प्रिन्ट गर्ने पनि प्रिन्टरे, जुन अहिले हजुरले प्रिन्ट गर्ने पनि प्रिन्टरे, तर त्यो पसलमा गर्दा चाहिँ एक किसिमले प्रिन्ट गर्ने बित्तिकै वाउ देखिन्छ, पछि खुइलिन्छ।
हजुर,
हजुरले गर्ने चाहिँ राम्रो देखिन्छ तर खुइलिने के कारणले होला दाइ? प्रिन्टर त प्रिन्टरै।
जस्तै हामी यसमा ब्रान्डेड मसँग दुई थरीको टेक्नोलोजी छ, एउटा सिल्भर हेलाइट, जस्तै त्यो चाहिँ केमिकल, जस्तै अब हामीले सुरु गर्दाखेरि एनालगमा जे थियो त्यसलाई जस्तै डिजिटल भने चाहिँ चिप्सबाट इमेज ट्रान्सफर गरेर बनाउनेलाई डिजिटल भयो होइन।
हजुर हजुर हजुर
अर्को मसँग एउटा यस्तो टेक्नोलोजी छ जुन इन्जेट टेक्नोलोजी, भाइले कुरा गर्नुभएको इन्जेट टेक्नोलोजी, त्यो चाहिँ जस्तै तपाईँहरूसँग भएको मेसिन सानो भयो, अनि त्यो सानो मेसिनमा सानो थोरै कमसल मसिन युज गरे भयो।
हो
हामीले त यस्तो मेसिन ल्याएको हुन्छ जुनको हेड म्याक्सिमम् हाई कस्ट हुन्छ, जुन हामी एउटा ब्रान्ड कम्पनीको किन्छौँ अनि त्यसमा युज हुने मसिन हुन्छ नि।
हो। हजुर
अब मसँग भएको यहाँ 12 मास्टर अफ the colour भएको मेसिन छ क्या। अहिले हामी कतिवटा कलरमा काम गरिरहेको छौँ, 6वटा YMC RGB भने त्यसमा एक्स्ट्रा 6वटा कलर हुन्छ, मास्टर कलर।
हजुर।
त्यसमा चाहिँ डेन्सिटी डार्क लाइट गरेर 8वटा बनाएको हुन्छ भने जस्तै त्यसमा चाहिँ जस्तै 12 कलर त अलरेडी नै हुन्छ। अनि त्यो कलरमा पनि के हुन्छ भने ब्रान्डको कलर हुन्छ, नर्मल कलर हुँदैन हामीसँग। जस्तै त्यो लो क्वालिटीको, अब जस्तै हामी जहाँ पाउने त्यो कम्पनीकोले प्रोभाइड गर्ने मात्र किन्छौँ क्या।
ए
मेबी 50,000 रुपियाँ लाग्छ 1 लिटर इङ्कको एउटाको, भनेपछि 8वटाको कतिवटा लाग्यो त, के अरे 12वटाको कति लाग्यो त, 6 लाख रुपियाँ लाग्यो। त्यसमा फेरि एक्स्ट्रा कलरहरू पनि युज गरे हुन्छ। त्यसरी त्यस्तो खालको पर्फर्मेन्सको लागि अब त टेक्नोलोजी फेरि अर्कोतिर गयो, डाइभर्ट भइसक्यो नि त।
हजुर।
हिजो म्यानुअल सिस्टम थियो, त्यसपछि ल्याब सिस्टम भयो नेगेटिभवाला होइन, कलरबाट फेरि तपाईँको डिजिटलमा आयो, डिजिटलबाट पनि फेरि अहिले पनि हामीले गर्ने त डिजिटलै हो, तर डिजिटलबाट पनि एडभान्स टेक्नोलोजीमा गइसक्यो क्या।
हो
अनि त्यो अनुसार यसको प्राइसिङ त डिफ्रेन्स हुँदै जान्छ। जति तपाईँले हाई पर्फर्मेन्सको क्यामेरा किन्नुहुन्छ नि, एउटा क्यामेरा 10 लाख जाने किन्नुहुन्छ भने एउटा तपाईँको क्यामेरा 2 लाख 2,000 रुपियाँ जाने, 20,000 रुपियाँ जाने पनि पाउनुहुन्छ नि।
हो।
त्यसले र त्यसले आउटपुट दिनेमा त डिफ्रेन्स भइहाल्छ।
जुन अहिले जुन फोटो प्रिन्ट नेपाल छ हजुरको होइन, यहाँ जुन यो अहिले ल्याबमा चाहिँ सबभन्दा ठुलो कुन साइजसम्म प्रिन्ट हुन्छ दाइ?
हामीसँग 44 बाई 1100 इन्चेससम्मको फोटो प्रिन्ट हुन्छ।
कस्टिङ कति जति लाग्छ दाइ?
अब 1100को कस्टिङ चाहिँ मैले निकालेको छैन। 44 बाई 100 इन्चको फोटोको तपाईँको एउटा फोटो वान्ली फोटोको लिँदाखेरि तपाईँको 25,000 रुपियाँ लाग्यो।
हजुर। जुन यो कस्टिङको कुरा गर्दा त अब जति ठुलो फोटो भयो त्यति महँगो पऱ्यो होइन?
जति हो त्यो कस्टली परिहाल्यो नि, किनभने त्यसमा धेरै चिज मसी धेरै खर्च हुन्छ होइन। सानो फोटोमा थोरै खर्च हुन्छ भने त्यसमा त ठुलो फोटो जति जति स्क्वायर मिटरमा बढ्दै जान्छ त्यति धेरै त्यसको कस्ट बढ्दै जान्छ कि।
जस्तै यो फोटो प्रिन्टकै कुरामा गरौँ दाइ होइन, तपाईँले चाहिँ कहिलेकाहीँ प्रिन्ट गर्दाखेरि हुन्छ नि फोटोग्राफरहरूले त सबै कुरा मिलाउन सक्दैन नि, त्यो त तपाईँकै प्रिन्टकै हातमा हुन्छ नि होइन?
उहाँले मिलाएर ल्याएको हुन्छ, तर मलाई थाहा हुन्छ कि आउटपुट कस्तो आउनुपर्छ भन्ने त मलाई फोटो हेर्ने बित्तिकै थाहा हुन्छ र मेरो मेसिनको कन्डिसन कस्तो छ र मेरो मेसिन कुन सेटअपमा छ त्यो अनुसारको मैले कलर करेक्सन गरेर फोटो आउटपुट गरिदिएकै हुन्छ कि।
हजुर। मान्छे कतिको सेटिस्फ्याक्सन छ दाइ हजुरबाट?
अब भएर त म आज 32 वर्ष यो फिल्डमा छु नि
हुन्छ नि, फिडब्याक आउँछ नि। त्यही त, जस्तै म पनि एउटा फोटोग्राफरकै लाइनमा भएर चाहिँ जति मैले प्रिन्ट गर्छु नेपालमा चाहिँ प्रायः ल्याबहरूमा प्रिन्ट गरेको पनि छु, त्योभन्दा चाहिँ छुट्टै हजुरकोमा पाएको छु क्या मैले। किनकि दुई पैसा अलिकति बरु महँगै तिरौँ हुन्छ नि, मान्छेलाई खाना पनि त्यही हो नि दाइ होइन, अलिकति बरु 5 रुपियाँ बढी नै तिर्छु राम्रै खान्छु भन्ने त्यो सुविधा चाहिँ हजुरकोमा पाउँ म कतिको पाइरहेको मान्छेले के फिडब्याक के आइरहेछ दाइ?
हो होइन। फिडब्याक त अब राम्रै छ, त्यही भएर आज म 32 वर्ष पुरा गरेर 33 वर्षमा इन्डस्ट्रीमै छु।
हजुर
यदि मैले नराम्रो बेचेको भए त म 1-2 वर्षमै यो पेसा छोडेर जानु पर्थ्यो होला नि त।
हजुर
आज योसम्म यहाँ आइपुग्दासम्म मैले बेचेको फोटो लगेर बेचेर उहाँहरूले आफ्नो बालबच्चा पालेर घर बनाएर काठमाडौँमा बस्नु भएको छ होइन। त्यो हुनु नै म त सन्तुष्टि हो नि त, मेरो बिजनेसमा म सन्तुष्टि हो, मेरो प्रोफेसनमा मैले गलत कुरो गरिनँ भन्ने चाहिँ मलाई मनमा लाग्छ क्या जहिले पनि।
हजुर
गलत फोटो यदि फोटो कुनै एउटा बिग्रियो, चाहे तपाईँको 24 बाई 36 इन्चको होस्, चाहे 44 बाई 100 इन्चको होस्, त्यो फोटो म बेच्दिनँ क्या।
हजुर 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 हजुर। टक्क राम्रो हुनु पऱ्यो।
त्यो फोटो मलाई चित्त बुझेन भने तपाईँले पाएन क्या, त्यो मलाई घाटा लाग्छ, सँग मलाई सम्बन्ध भएन, म त च्यातिदिन्छु, किनभने यो मेरो नेचर हो। त्यो मेरो नेचरले नै आज मलाई यो ठाउँमा राखिरहेको छ क्या। गलत चिज बेच्नु हुँदैन भन्ने चाहिँ मैले जानिरहेको छु। अब कतिको गलत कतिको सही बेचेको छ त मेरोमा आउने फोटोग्राफर कस्टमरहरूलाई नै थाहा होला होइन।
त्यही त, तपाईँको मैले के देखिरहेको छ भने हजुरकोमा एकचोटि आउने मान्छे चाहिँ फर्किँदैन, यो चाहिँ ग्यारेन्टी दिन्छु दाइ मैले होइन। कति कस्तो अनक्लियर फोटोहरू पनि हजुरले कस्तो राम्रो क्वालिटीमा निकालिदिनुहुन्छ, किनकि सबै मान्छेको एउटा न एउटा चाहिँ एक्स्ट्रा हुन्छ नि, हुन्छ र एक्स्ट्रा केही ट्यालेन्ट हुन्छ र मान्छे टिक्ने हो कि होइन दाइ? के लाग्छ?
म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले फोटो एउटा हामी दुईजनाले एकै ठाउँ बसेर फोटो खिच्दाखेरि डिफ्रेन्स आउँछ, same camera same angle same त्यसबाट तपाईँले सोच्ने सोच र मैले सोच्ने सोचमा फरक हुन्छ होइन।
आउँछ दाइ। हो हो दाइ।
मैले भन्दा तपाईँले राम्रो फोटो खिच्नु होला, तपाईँ फोटोग्राफर भएकोले, म टेक्निसियन ल्याबको फोटो प्रिन्ट गर्ने मान्छे, मैले विभिन्न फोटोहरू हेर्दा हेर्दा म चाहिँ के भयो भने त्यसमा प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तै हेर जति गर्दै गयो त्यति जान्दै आउँछ क्या।
हो दाइ, हो
तपाईँले नि जतिवटा फोटो खिच्दै जानुहुन्छ, 1000वटा खिच्दाखेरि तपाईँको अनुभव अर्कै थियो भने अहिले 50,000 1-2 लाखवटा फोटो खिच्नु भयो नि त। त्यो खिच्दाखेरि तपाईँले यो फोटो वान सर्टमै तपाईँको ओके हुन्छ नि त। जुनसुकै लाइट होस्, राति 2 बजे होस्, दिउँसोको 11 बजे तपाईँले खिच्नु होला, दिउँसोको बेलुकाको 4 बजे खिच्नु होला, प्रब्लम छैन।
हो दाइ, हो।
त्यस्तै मलाई पनि त्यो फोटोको प्रिभ्यू हेर्ने बित्तिकै यो फोटोको एक्चुअल पिक्सल कस्तो छ, आउटपुट यस्तो आउँछ भन्ने त जस्तै म फ्याट्टै भन्नु सक्ने भयो क्या। त्यो चाहिँ कामले भयो गर्दा गर्दा
अनि मान्छे जति प्रिन्ट गर्ने सेसनमा क्या त हजुरले फोटो प्रिन्ट गर्नुहुन्छ नि, कहिलेकाहीँ मान्छेले बाङ्गो टिङ्गो फोटो हुन्छ नि, कति त सबै प्रोफेसनल त हुँदैन, त्यो खण्डमा के गर्नुहुन्छ दाइ हजुरले?
अब म बनाइदिन्छु पर्सनल्ली फोटोसपबाट तानेर।
कस्तो लाग्छ हजुरलाई, कस्तो नराम्रो खिचायो त्यस्तो कति कहिलेकाहीँ त 2-3 दिन लटमा गर्दा
होइन त्यो त जस्तै अब विभिन्न मान्छेहरूको हुन्छ, तर म त्यो सिङ्गल अफ फोटोलाई करेक्सन गरेरै बनाइदिन्छु,
ए जे होस् 200वटा छ भने एकवटालाई सिधै गरेर गरिदिनुहुन्छ हजुर।
सिधै गरेर पनि गरिदिन्छु। अब त्यसमा नमिलेको कलरलाई छुट्टै कलर पनि हालिदिन्छु। अनि डेन्सिटी जस्तै लाइट डार्क कालो सेतो छ भने पनि त्यसलाई म पर्सनल्ली एभ्री सिङ्गल फोटोग्राफ्स अहिलेसम्म जति पनि बनाएँ विदाउट करेक्सन बनाउँदैन कि।
मान्छेले त कतिलाई त्यही गरेर नै पैसा दिन्छ नि त।
इन्टर गरेर सेन्डिङ गर्दै भने फोटो त आउँथ्यो।
हजुर
मलाई त मेरो त एउटा सर्टेन एमाउन्ट लिने हो, त्यसको कस्टिङ जतिको त्यति नै हो।
हो दाइ,
मैले राम्रो बनाइदिएर बढी पैसा लाग्ने होइन, किनभने म ब्रान्डको सामान युज गर्ने भएर, ब्रान्डेड चिज युज गर्ने भएर त्यो फोटोको स्थायित्व धेरै हुने भएर 100 इयर्स मैले छापेको फोटो 100 वर्ष भएन भने पैसै लागेन।
हजुर 100 वर्ष ग्यारेन्टी।
त्यस्तो अब त्यो बाहेकको म सामान मेटेरियल चाहिँ किन्दिनँ क्या, त्यस्तो खालको लेखेको छैन भने म त्यो चिज किन्दैन कि।
जुन तपाईँले मेसिन कुरा गर्नुभयो कति जति कस्टिङ आउँछ दाइ एउटा मेसिनमा?
अब यो मेसिन त अब हेर्नुहोस्, अब हिजोको कुरा गर्दा त धेरै हुन्छ होइन। अब आजको पनि तपाईँले अब ब्रान्डेड मेसिन किन्नुहुन्छ भने त अब 50-60 लाख 1 करोड लाग्छ एउटाको
पहिला एनालगको मेसिन कति पर्थ्यो है?
पर्थ्यो। त्यति बेला पनि 30-40 लाख रुपियाँ पर्थ्यो त्यो एनालगको मेसिनलाई नि।
एनालगको मेसिनलाई
जस्तै त्यति बेला त अब नेपालमा मेसिन ल्याउनलाई झन् गाह्रो थियो होइन।
हो,
अहिले पो विभिन्न अथराइज कम्पनीहरू भयो, अदरवाइज त मेसिन तपाईँले सिङ्गापुर गएर मेसिन आफूले सेलेक्ट गरेर त्यसलाई ट्रान्सपोर्टमा हालिदिएर त्यहाँबाट नेपाल आयो, प्याचिङ भइसकेपछि अनि त्यहाँबाट आफू आएर अनि त्यसपछि मेसिन ल्याएर फेरि त्यसलाई सेटल गरेर अनि त्यहाँबाट काम सुरु गरिन्थ्यो नि त।
एनालगमा भन्नुभयो भने हजुरले कलर फोटो पनि आउँथ्यो होइन?
कलरै मेसिन पनि थियो,
त्यो मेसिन र अहिलेको मेसिन सेम हो कि फरक हो दाइ?
कम्पनी एउटै हो, कम्पनी एउटै हो।
कम्पनीहरू हो।
जस्तै अब Nikon camera, Canon camera, Sony camera भने जस्तै अब फुजी, नोरित्सु ब्रान्डको मेसिनहरू छ होइन।
हजुर हजुर
अब त्यो अनुसारको त्यो उनीहरूको ब्रान्डको मेसिनहरू त छ। अब जस्तै यो अब सिल्भर हेलाइडको चाहिँ टेक्नोलोजी अब आउट हुँदै गइसक्यो क्या। अब जस्तै यसको पेपरहरू जस्तै 2 वर्षमा त्यसको 1.5 वर्षमा त्यसको पेपरको रेटै 5,000 रुपियाँ बढी भइसक्यो क्या एक रोलमा। भनेपछि अब फोटोको कस्ट त बढ्न सकेको छैन। त्यही भएर अब मान्छेहरूले बिस्तारै बिस्तारै अब यो सामान मेसिन पनि म्यानुफ्याक्चरिङ पनि बन्द भइसक्यो होइन।
हजुर
अब एउटा मेसिन किन्नलाई तपाईँले नयाँ मेसिन किन्ने हो भने 2 करोड रुपियाँ पहिला तिरेर अनि 1 वर्षपछि मेसिन पाउनुहुन्छ। अहिले पनि मेसिन त बनाउँछ, जापानले मेसिन त बनाउँछ, सब मेड इन जापान हो होइन, तर पहिले पे गर्नु पऱ्यो क्या।
हजुर हजुर। जुन हजुरले फोटो प्रिन्टिङ त एउटा हजुरको प्रोफेसनल होइन प्यासनै भयो, सँगसँगै हजुरले मेसिन पनि बनाउनुहुन्छ।
अलि अब जान्यो, त्यसमै गर्दै जाँदाखेरि अलिअलि जानियो।
कति चाहिँ पहिल्यैदेखि थियो कि कति सालदेखि थियो दाइ यो पेसा चाहिँ
यो अब पेसा गरे त 2047 साल 48 सालतिरदेखि।
बनाउन थालेको मेसिन?
अब त्यसको त अब केही समयपछि आफ्नो सिनियरले बनाएको हेरियो, अनि यो गऱ्यो भने यो हुन्छ होला, आइडिया लगाउँदै जाँदाखेरि अब म त्यो पढेर इन्जिनियर भए मान्छे होइन, म त काम गरेर टेक्निकल्ली अर्काले गरे हेरेर सिकेर अनि फोटोलाई चाहिँ बरु मैले कसरी राम्रो निकाल्न सकिन्छ भनेर त्यसको बारेमा पढियो, फोटोसपहरू गरियो होइन, विभिन्न कुराहरू पढियो, देश विदेशमा नि त्यसको ज्ञानहरू लियो, आफूले पनि जानेको ज्ञानहरू सिकाइयो, इन्जिनियरलाई पनि आफ्नो त्यसमा अन्डरमा राखेर काम गराइयो होइन।
हजुर हजुर हजुर।
त्यो यस्तो छ,
जुन हजुरले अब तपाईँको त ल्याबमा मेसिन बिग्रियो भने आफै बनाउनुहुन्छ,
सकेसम्म आफै बनाउँछु।
सामान पाउनुभयो भने सबै?
पाएन भने अब जस्तै सामानवालालाई ल्याएर टेस्ट गराउनु पऱ्यो, लाखौँ रुपियाँ खर्च हुन्छ नि त त्यसमा। त्यसको अब अन गरिदिएर उसले सेटअप गरिदिइसकेपछि त्यसको पैसा तिरेर पठाउनु पऱ्यो क्या।
हो
अनि त्यो भएपछि त वारेन्टी जस्तो एकछिन तपाईँले नै हालेर देखाउनु पऱ्यो नि त।
हो
किनभने अब जस्तै मोबाइल बनाउनु लाग्यो, मोबाइल बिग्रियो, त्यसले अन गरेर दिएन भने त हामी पैसा तिर्दैनौँ।
हो।
त्यस्तै चिज हो कि यो पनि।
तपाईँलाई जस्तै यो फोटो प्रिन्टिङकै विषयमा दाइ कुनै यस्तो पल छ जुन पलमा चाहिँ फोटो एकदमै प्रिन्टमा आइरहेको छ तर पेपर रे सर्टेज छ, कुनै पल छ दाइ?
त्यस्तो त भएको थियो नाकाबन्दीको पिरियडमा, तर मसँग चाहिँ सर्टेज भएन, किनभने म थोरै पेपर किनेर त्यति बेला ल्याब चलाउनेमा पर्दैन थिएँ।
हजुर हजुर
मलाई चाहिँ जस्तै 2-4 महिनालाई पुग्ने सामान चाहिँ अलरेडी किनेर क्या पेमेन्ट गरिसकेपछि मात्रै सामान पाइन्छ, त्यो गरेर अनि मात्रै म ल्याब आउँछु। ल्याबमा मलाई एक रोल मात्र पेपर छ भने म ल्याब आउँदैन होला क्या सायद।
हजुर। कुनै यस्तो रात छ दाइ जुन चाहिँ तपाईँले रातभरि नै फोटो प्रिन्ट हान्ने कुनै रात छ?
ओ त्यस्तो लट्स अफ एकदम एकदम म 6 वर्ष म 23 घन्टा काम गरेँ यही काठमाडौँमा, रेगुलर 6 इयर्स होइन, 23 आवर्स मेरो ड्युटी आवरै थियो रातभरि।
Oh my God, एकदमै रातभरि पनि।
अनि मैले त धेरै गरेँ। तपाईँको पहिला पहिला त पत्रिकामा फोटो आउँथ्यो नि, तपाईँलाई थाहा छ नि, त्यति बेला त डिजिटल टेक्नोलोजी थिएन।
हो हो, थिएन।
त्यति बेला त के थियो भन्नुहुन्छ भने फोटो खिचेर आ, रिल लिएर आ, 4 बजीसम्म मेरो ड्युटी थियो कि बिहान,
हजुर, रातिको।
बिहानको 4 बजीसम्म हुन्थ्यो। जस्तै अब म आज बिहान 7 बजे 6 बजे उठेर ल्याब जान्छु भने तपाईँको अब त्यति बेला त बिजी धेरै थियो, ल्याबहरू पनि सर्टेन थियो।
हो,
अनि त्यसपछि त्यो पत्रिकाको फोटो चाहिँ फ्रन्ट पेज 4 बजे छाप्थ्यो अरे क्या।
ए
अनि त्यो ल्याब त्यो कुनै पब्लिकेसन जस्तै कान्तिपुर, अन्नपूर्ण, हिमालयन टाइम्स होइन, समाचार पत्र, गोर्खापत्र कम्पनीमा चाहिँ फोटोग्राफरहरू हुन्थ्यो नि त, थाहा छ नि, रिपोर्टर फोटोग्राफर अहिले पनि छ नि त।
हजुर, हो हो।
हो, त्यो फोटोग्राफरले फोटो खिचेर ल्याएर ल्याबमा फोटो छापेर नेगेटिभ डेभलप गरेर अनि फोटो प्रिन्ट गरिदिएर लगाएर अनि स्क्यान गरेर अनि फोटो तपाईँको पत्रिकामा आउँथ्यो क्या।
ए
अनि त्यो पिरियडमा चाहिँ टाइमिङमा चाहिँ मैले लङ काम गरेँ क्या।
जस्तै रातिको कुरा गर्नुभयो नि हजुर, त्यस्तो बेला घर परिवारबाट के रेस्पोन्स आउँछ दाइ?
मलाई त मेरो घरमा केही भन्दैन, कहाँ छ भनेपछि
हुन्छ कि फ्यामिलीलाई टाइम दिनुहुन्न, खालि काम भन्नुहुन्छ, यस्तो कुनै पल छ दाइ?
त्यस्तो त अब भएन मेरोमा त, किन जिन्दगी मलाई थाहा, म बिहा गर्नुभन्दा अगाडि नै सबै कुरो थाहा थियो।
हजुर
म फोटो बिना अब फोटो मैले काम गर्न सक्ने होइन, अब फोटो बिना चाहिँ अब राति दिउँसो भन्ने नै भएन।
हजुर,
अब त्यस्तो त अनुभव त धेरै कडा छ भाइ मेरो। जस्तै आज बिहा गरेर आयो, आज बिहा गर्यो, भोलि पार्टी भयो, पर्सि ससुराली गयो र घर आयो, त्यसको 28 दिन घर गएन यहीँ काठमाडौँमा।
हुन्छ नि दाइ। हजुर हजुर, ए कामै।
अब फुर्सदै छैन भाइ, अब त्यो 10 दिनको प्रिपरेसनको लागि 28 दिन जाम भयो काठमाडौँ, नाइट ड्युटी त्यहाँ परिरहेछ क्या। अब त्यस्तो पनि अनुभव भयो। खै तै पनि अब आज 25 वर्ष पुरा भयो, श्रीमती बिहा भएर केही छैन।
जस्तै तपाईँले कुरा गर्नुभयो नि वैवाहिक जीवनको पनि कुरा गर्नुभयो कि दाइ यो जुन फोटोग्राफी जस्तै प्रिन्टिङ गर्नुहुन्छ नि, के यसले चाहिँ जीवन बाँच्न सकिन्छ जस्तो दाइ?
अब हथापैस त
अहिलेको अवस्थामा है, अहिलेको अवस्थामा बाँच्न सजिलो छ कि के छ?
अब त फोटो प्रिन्टिङ सेक्सनमा मान्छे काम गर्नु पाउँदैन, अब मान्छे सिक्न चाहेन, किनभने फोटोग्राफर भएपछि उनीहरूले पर डे पैसा कमाउन सक्ने भयो।
हजुर,
अब प्रिन्टिङ लाइनमा चाहिँ जस्तै पर डे पैसा नआउने भयो, मन्थली स्यालेरीमा काम गर्नुपर्ने भयो।
हो,
जस्तै फोटोग्राफरले 2 दिन कमाउने पैसाले 1 महिना कसले काम गरेर नि, त्यही भएर अब फोटो प्रिन्टिङ गर्ने सिस्टमै हट्दैछ होला सायद। अब हाम्रो पुस्ता पछि त कसले प्रिन्ट गरेर बेच्ने, डिजिटल आए पनि जस्तै जस्तो आए पनि उसलाई फोटोको अनुभव एकुरेसी, फोटोको कलरको एकुरेसी थाहा नहुँदा पनि उसले यो फोटो चल्छ भनेर बेचिदिनु भयो क्या।
डिजिटल आयो। हो,
अहिले प्रिन्टरले स्टुडियोमा आफैले फटाफट छापेर जस्तो आए पनि खुइले पनि त्यो नखुइले पनि उहाँले ब्रान्डेड बेचे पनि, तर उहाँलाई कालो सेतोसँग सम्बन्धै भएन।
जस्तो पनि राम्रो आउनु पऱ्यो सिधै।
उहाँले बेचिरहनु भएको छ नि त, कति मान्छेले राम्रो बेचिरहनु भएको छ, धेरै मान्छेले त नराम्रो बेचिरहनु भएको छ नि त।
हजुर,
अब त्यो फोटो बिक्री नै भइरहेछ होइन। भनेपछि अब यो ल्याब पनि केही समयपछि हुँदैन होला, जस्तै औँलामा गर्ने हुन्छ होला मेरो विचारमा।
थोरै मात्र, थोरै सङ्ख्यामा
अब जस्तै हाम्रो पालामा डिजिटल अब काठमाडौँमा 80-90वटा 100वटा थियो होला, अब अहिले 40वटा जति छ होला काठमाडौँ, ललितपुर, भक्तपुरमा गरेर। अब केही समय अर्को 2-4 वर्षमा त 10-20वटा मात्र हुन्छ।
जे होस् सकिँदै भनेको
अब यसको यो घट्दै गयो।
जति पनि हुन्छ नि दाइ, अब ठुलो प्रिन्ट पनि हजुरसँग हुने भयो यहाँ। अनि त्यस पछाडि जति पनि अब हेरिरहनु भएको हामी अन्तिम अन्तिमतिर पनि छौँ दाइ, कुरा जति गर्दै फेरि अर्को सोमा हजुरलाई फेरि पनि लिएर आउने मौका आउने नै छ होइन। जति कुरा गर्दै लङ्गिँदै जान्छ। अनि जुन हुन्छ नि जति पनि हजुरको भ्युवर्सहरू हुनुहुन्छ, हजुरलाई जति पनि चिन्नेलाई के भन्न चाहनुहुन्छ यो विषयमा, जुन
म अब आज भाइले यहाँसम्म बोलाउनु भयो होइन, यहाँ ल्याएर तपाईँले यो एउटा मेरो दुई शब्द हाम्रो कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद होइन।
गुणस्तरीयको विषयमा जीवनको?
अब म के भन्छु भने गुणस्तरीयता भने नै कहिले पनि मर्दैन क्या।
होइन। त्यो गुणस्तरीयता भएन भने त्यो चिजको महत्त्व पनि हुँदैन क्या।
हो दाइ,
तपाईँले एउटा फोटो हेर्नुभयो, 5 ठाउँमा छाप्नुहोस्, त्यसको 5 थरीको टोनिङ आयो भने तपाईँले बेस्ट त चिन्न सक्नुहुन्छ नि।
हो
त्यो चिन्न सक्नु नै तपाईँको योग्यता हो क्या। तपाईँ कतिको प्रोफेसनल भन्ने कुरो त्यहाँबाट छुटिन्छ होइन। तपाईँले मैले बेचेको कुरा त मैले राम्रो छ भन्नु बेकार हो नि, राम्रो छ त अरूले भनिदिनु पर्यो होइन।
हो दाइ,
म त राम्रो छ भन्दिनँ, मैले कम्पिटिसनको 95.99% चाहिँ 95 to 99% चाहिँ म ओके फोटो नै बेच्छु क्या। 1% बेच्नु सक्दैन होला, 100% चाहिँ संसारमा कसले पनि बेच्नु सक्दैन। भनेपछि म 95% एबभै फोटो बेचिदिन्छु क्या, क्वालिटीमा चाहिँ कन्फर्माइज चाहिँ म गर्दिनँ। त्यो तपाईँलाई यदि क्वालिटीको फोटो चाहिन्छ होइन, तर अन the spot within मिनटमा चाहिँ फोटो बन्दैन मेरोमा, किनभने त्यो फोटोलाई निकाल्नलाई पनि तरिका चाहियो नि त।
हो दाइ, हो।
त्यो फोटो निकाल्नु, त्यो फोटो बेचेर लगेर आज पैसा आइहाल्यो बेचिहालौँ भन्ने होइन कि, त्यो फोटोलाई निकाल्नु पनि टाइमिङ लाग्छ होइन। जस्तै अब मैले फोटो बेचेँ नि, कसैले पनि 100% एक्युरेसी 100% राइट फोटो बेच्यो भनेर त्यो भन्ने परेन, तर त्यसमा 95 to 99%मा चाहिँ फोटो बेच्ने कोसिस गर्ने हो। कसैले 50मा बेचिरहेको हुन्छ, 50% राइट फोटो बेचिरहेको हुन्छ भने कसैले भनेपछि म 95%भन्दा माथिको राम्रो फोटो बेच्छु क्या। त्यसमा युज गर्ने मेटेरियल्स राम्रो गर्छु, त्यसमा म केमिकल्स राम्रो गर्छु, इङ्क राम्रो ब्रान्डेड युज गर्छु, एभ्रिथिङ म ब्रान्डेड चिज युज गर्छु। त्यसमा जस्तै 5,000 रुपियाँ पर्छ भने 30,000 रुपियाँ बढी तिरेर म त्यो ब्रान्ड चिज युज गर्छु। तर त्यसले के गर्नु पऱ्यो, गुणस्तरीयता व्यतीत गर्नु। आजसम्म मैले यो उमेर 32 वर्षसम्म मैले बेचेको फोटो गलत बेचिएन भने अब आएर म 8-10 वर्ष यो फोटोग्राफी गर्छु होला, कति गर्छु अब म गर्नु त मेरो 20 वर्ष चाहना छ, अब सक्छ सक्दैन नि, फ्युचर नेभर सी होइन।
त्यही त,
तर म त्यति बेला पनि म अब आएर मैले गलत प्रविधिको अथवा गुणस्तरहीन फोटो चाहिँ म बेच्न चाहन्न होइन। त्यो बेच्दा पनि बेच्दैन होला, त्यो मेरो हृदयले पनि नबेच भन्छ। तपाईँले त्यो फोटो लियो भने मलाई राति निन्द्रा लाग्दैन कि अब नराम्रो फोटो भयो भने मैले तपाईँलाई आज फोटो चाहिँदैन बनेन, मेरो बिग्रिरहेको छ, मेसिन बिग्रिरहेको छ, तपाईँ आज नलिनुहोस् भन्दाखेरि होइन यो आइरहेको छ यति भयो भने म काम चलाउँछु भन्दाखेरि मलाई त्यो राति निन्द्रा लाग्दैन।
नराम्रो फोटो भयो भने
कहाँ छाप्या भन्दा फोटो प्रिन्ट नेपालमा कसले हरि पाण्डेले यस्तो फोटो बेच्छ भन्ने त्यो नहोस् भन्ने चाहिँ मेरो त्यो छ चाहना।
ठिक छ। अब यो कुरा जति गर्दै गयो लम्बिँदै जान्छ होइन दाइ। हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर,
जति हजुरहरूलाई चाहिँ जुन यो फोटो प्रिन्ट चाहिँ लोकेसन कहाँ छ दाइ हाम्रो यो फोटो प्रिन्ट नेपाल?
यो हाम्रो नयाँ बानेश्वर मिन भवनमा छ होइन, ठ्याक्कै तपाईँको नापी विभागको अपोजिट, सिभिल हस्पिटलको अपोजिटमा छु।
हजुर, खोल्ने समय दाइ, बन्द हुने?
यो चाहिँ मेरो एकदम सर्ट टाइम खुल्छ ल्याब, जस्तै 10-5 ड्युटी जस्तै भयो, 9:30बाट खुल्छ, 5:30सम्म खुल्छ।
हजुर। ल अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। कुरा जति गर्दै गयौँ लम्बिँदै जान्छ होइन। जीवनको भोगाइहरू मान्छेसँग धेरै हुन्छ नि त, त्यसैले चाहिँ धेरै कुरा गर्दै जाँदाखेरि लम्बिँदै जान्छ। सो अन्तिमतिर पनि छौँ। यदि हजुरहरूलाई पनि फोटोग्राफी त सबैले गर्छ, तर एकदमै राम्रो प्रिन्टिङको खोजीमा ल्याबहरू पनि धेरै भेट्नुहुन्छ, तर राम्रो प्रिन्टिङको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अवश्य सम्झिनुपर्ने एउटा नाम रहेको छ फोटो प्रिन्ट्स नेपाल। नाम मात्रै छैन, नाम सँगसँगै व्यक्तित्व पनि एकदमै राम्रो हुनुहुन्छ, जो हाम्रो हरि पाण्डे दाई होइन, एकदमै म पनि उहाँकैमा फोटो प्रिन्ट गर्छु र आज यो समय पनि दिनुभएकोमा हजुरलाई धन्यवाद भन्न चाहन्छु दाई। र यदि तपाईँहरू पनि राम्रो फोटो प्रिन्टको खोजीमा हुनुहुन्छ होइन, जुन नेपालदेखि लिएर नेपालको बाहिर ठाउँमा जहाँ पनि हुनुहुन्छ भने हजुरहरूले चाहिँ एकदम सम्झिनै पर्ने नाम यो फोटो प्रिन्ट्स नेपाल होइन, जुन प्राइभेट लिमिटेड जुन चाहिँ बानेश्वर स्थित चाहिँ यो शान्तिनगरको ओह्रालोमा छ, जुन फोटो प्रिन्ट भनेर मान्छेले नाम पनि ल्याउन सक्छन् क्या अरू दाई, हो क्या भन्नु, तर व्यक्तिलाई चिन्नु होला र राम्रो फोटो प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो डाइरेक्ट हरि पाण्डे दाईसँग चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
मिन भवन
सो हाम्रो जुन थेम छ यो normal podcast with normal people, दाई यो सेट कस्तो लाग्यो हजुरलाई? जुन मान्छेले हुन्छ नि सोफा राखेर ठुल्ठुलो माइक राखेर गर्छ, के लाग्यो दाई हजुरलाई यो?
होइन, एकदम यो राम्रो छ होइन। तपाईँको के भने हामीले कसरी चलाउने भन्दा पनि के दिने के दर्शकलाई, त्यो दर्शकलाई दिएको कुरा तपाईँले आज मसँग दुई चारवटा कुरा गर्नुभयो, त्यो दुई चारवटा कुरामा मैले कति कुराहरू तपाईँलाई कतिलाई राम्रो लाग्ला नलाग्ला त्यो आफ्नो ठाउँमा छ, तर मैले यसमा गलत चिज त भनिनँ नि।
हो भनेर
मेरो आत्माको भएको भित्री कुरा तपाईँलाई व्यतीत गरिरहेको छ भने यो अनुभवले के सिकाउँछ, के सिक्ने र हाम्रो भावी पिँढीले के पाउँछ त्यतातिर लाने हो नि त। कुनै पनि कुरा गलत हुँदैन, हेर्ने दृष्टिकोण गलत हुन्छ र सोच गलत हुन्छ, तपाईँले राम्रो काम गरिरहनु भएको छ, आज यो स्टेप तपाईँले बनाउनु भएको छ, भोलि यो स्टेप ठुलो ठाउँ लिन्छ। मैले पनि तपाईँको मिसिन छुँदा पनि त्यो डर लाग्थ्यो क्या। आज मैले 50वटा त मिसिन चलाइसकेँ होला, 50 देश गयो भने पनि 50वटा, नेपालमै 25-30वटा मेसिन चलाइसकेँ मैले, तर मलाई त डर लाग्दैन होइन। त्यो भएन भने चाहिँ मलाई डर लाग्छ क्या, मेसिन भएन भने चाहिँ डर लाग्छ क्या। तपाईँको पनि भोलि प्र्याक्टिस यो चिज गर्दै जानुभएको छ, यो काम गर्दै जानुभएको छ, यसमा तपाईँको ठुलो ठाउँ बनोस्, मेरो शुभकामना छ होइन। तपाईँले यो बिना म बाँच्दिनँ भन्ने वातावरण बनोस् क्या। जस्तै म फोटो बिना बाँच्दिनँ भने जस्तै म टेक्निसियन मान्छे होइन, मलाई कुरा त शैली बनाउन आउँदैन, म राइट फ्याक्ट कुरा मात्र भन्न जान्छु होइन। त्यही भएर यो जस्तो आज कस्तो भयो होइन, यसमा मैले जानेको र मेरो अनुभव, म घुमेको खाएको सुतेको सम्पूर्ण कुराहरू गरियो होइन। लाइफमा यो चिज गर्नु नै मैले ठुलो चिज कमाएँ क्या आज, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
तपाईँको जुन जीवनी भनेर चाहिँ सुनेर चाहिँ अरूलाई इन्सपिरेसन होस् होइन। उहाँले पनि जस्तै अब दाइले आज हामी फोटोग्राफी फोटो प्रिन्टिङको विषयमा कुरा गरिरहेको छौँ, जुन उहाँको एउटा पेसन छ होइन, यही कुराले अरूलाई मोटिभेसन गरेर यही कुरा चाहिँ गर्न चाहिँ एउटा इच्छुक हुन्छन् नि, उहाँले गरिरहनु भएकोलाई चाहिँ एउटा मोटिभेसन हुन्छ भन्ने हिसाबले आज हामी यो सो लिएर आएको थियौँ। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला र यस्तै प्रतिभा हजुरहरूसँग पनि लुकेर बसेको छ, हजुरहरूले चाहिँ लुकाएर राख्नुभएको छ। हजुरहरूलाई चाहिँ हुन्छ नि मान्छेले त ठुलो मान्छे मात्रै खोज्छ, जुन मिडियाहरू छ मिडियाहरूले चाहिँ के त अलिक ठुल्ठुलो हुन्छ नि, ठुलो मान्छे मात्रै खोज्छ, तर त हाम्रो त्यस्तो छैन। हामी normal podcast with normal people, जहाँ हामी अन the स्पोटै काहीँ हाइकिङ जान्छ भने हाइकिङमा भेट्छौँ भने त्यहीँ गर्छौँ, कुनै गाउँमा जान्छ भने गाउँमै अन the spot चाहिँ हामीले यो सो चाहिँ लिएर आउनेछौँ है। यो भन्दै जाँदा चाहिँ अब धेरै कुरा पनि गरियो, अन्तिम अन्तिमतिर पनि छौँ हामी। जति पनि हेर्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ देश विदेश सम्पूर्णलाई चाहिँ हाम्रो सो चाहिँ अब चाहिँ अन्तिम अन्तिमतिर छौँ र यो सोबाट चाहिँ हामी अब अन्तिम अन्तिमतिर हुँदा हुँदा पनि अब फेरि अर्को सो चाहिँ अर्को एपिसोडमा लिएर आउनेछौँ। त्यसको चाहिँ हजुरहरूले पर्खाइ गर्नुहोला र कस्तो व्यक्तित्वसँग चाहिँ हजुरहरूले चाहिँ अर्को सो हेर्न चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्दै हामी यो सोबाट बिदा हुन्छु। म सुरेन्द्र खड्का, हस्त नमस्ते।
हस्, नमस्कार, धन्यवाद।
हस्।